नमस्कार अनि स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ बीएससी सीएसआरटी को थर्ड सेमको हैन न्युमेरिकल मेथडको च्याप्टर 8 चाहिँ मैले चाहिँ कभर गर्नेछु हैन। र यसमा चाहिँ हाम्रो हैन अलिकति इम्पोर्टेन्ट मध्येको हाम्रो के हो भन्दाखेरि जुन यो बाउन्ड्री भ्यालु र इनिसियल भ्यालु जुन छ नि प्रब्लम हो, यिन दुईटालाई छुट्याउने तरिका हैन र के हो त्यसको त्यो वाला कुरा। अनि हाम्रो यहाँ जुन यो चाहिँ टेलर, पिकास, इलुलर अनि ह्युन्स अनि रुङ्गकोट्टा फोर्थ अर्डर छ नि यो। अनि त्यसपछि यसमा एउटा चाहिँ हाम्रो हुन्छ हायर अर्डर डिफ्रेन्सियल इक्वेसन भनेर हुन्छ र सुथिङ मेथड है त। यसमा चाहिँ हाम्रो एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा अनि यहाँबाट एउटा छवटा हुन्छ अनि सातवटा टपिक मात्र रहेको छ। हामीले गर्ने भनेको चाहिँ यति नै हो हैन। अनि त्यसपछि लगभग हाम्रो यो कम्प्लिटली च्याप्टर भ्याइन्छ हैन। र यो गर्ने बेलामा चाहिँ म चाहिँ के भनिदिन्छु भन्दाखेरि कतिपय क्वेसनहरू चाहिँ हामीले चाहिँ नि नर्मल्ली सल्भ पनि गर्छौँ कापीमा, अनि त्यसपछि कतिपयको चाहिँ मैले सर र इक्जाम्पलबाटै गरिदिन्छु है त। किन भन्दा छिटोभन्दा छिटो अहिले इक्जामको टाइममा यो छिटोभन्दा छिटो भ्याउनु छ नि त, अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो एप्रोच लिएको होइन। ल चालु गरिदिइहालौँ न त है त। अब पहिला सुरु हामीले चाहिँ यो इनिसियल भ्यालु र बाउन्ड्री भ्यालु प्रब्लम भनेको के हो यसो थोरै होइन बुझ्ने कोसिस गरौँ। जुन हाम्रो यो इनिसियल भ्यालु प्रब्लम छ यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ जस्तै एक्सको भ्यालु चाहिँ यो 1 हुँदाखेरि 4 आयो भनेर यो यस्तो भनेको कस्तो हुन्छ, यसरी दिएको हुन्छ, कुनै पनि क्वेसन दिएको होला र त्यसमा चाहिँ यस्तो दिएको होला अथवा चाहिँ एक्स वानको भ्यालु तान होइन, एक्स 1 भएको बेला वाइको भ्यालु तान यस्तो भनेर दिएको होला होइन। भनेपछि यो भनेको चाहिँ के वाला प्रब्लम हो, initial value problem. Initial value प्रब्लमको भन्नाले स्टार्टिङ पोइन्ट दिएको हुन्छ र हामीलाई एउटा चाहिँ अननोन भ्यालु टाइपको फाइन्ड गर्नु भनेको हुन्छ त होइन। हो यस्तो भनेको हाम्रो कस्तो हुन्छ भन्दाखेरि यो इनिसियल भ्यालु प्रब्लम हो होइन, अथवा एउटा मात्रै सर्टेन र एउटा मात्रै पोइन्ट दिएको हुन्छ, त्यो भनेको हाम्रो इनिसियल भ्यालु प्रब्लम हो होइन। र हाम्रो फेरि के value problem, boundary value problem छ, सरी देखेको रहेछ, बाउन्ड्री भ्यालु प्रब्लम। अब इनिसियल भ्यालुमा प्रब्लममा हाम्रो के भयो, एउटा इनिसियल भ्यालु मात्रै दिएको छ अनि त्यसपछि हाम्रो त्यो भनेको इनिसियल भ्यालु प्रब्लम भयो। अब बाउन्ड्री भ्यालु प्रब्लममा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एक्स वानको बेलामा चाहिँ हाम्रो 4 भयो र एक्स टूको बेलामा फेरि हाम्रो यस्तो 5 भयो भन्ने किसिमले क्या, दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट होइन सिनेरियोमा। यो भनेको एक्सको भ्यालु चाहिँ 1 भएको बेला वाइको भ्यालु चाहिँ 4 आएको भन्ने कुरा भयो क्यारे। यहाँ चाहिँ के भयो भन्दाखेरि एक्सको भ्यालु चाहिँ 2 भएको बेलामा वाइको भ्यालु कति आयो, 5 आयो भन्ने कुरा हाम्रो यो हो के हो, इनिसियल भ्यालु प्रब्लम भयो। र अहिले हामीले चाहिँ यो गर्दै जाने बेलामा जुन हायर अर्डर डिफ्रेन्सियल इक्वेसन छ नि, यो हायर अर्डर डिफ्रेन्सियल इक्वेसनमा पनि हाम्रो इनिसियल भ्यालु प्रब्लम जस्तै हाम्रो कस्तो हुन्छ भन्दाखेरि वाइको भ्यालु चाहिँ 1 भएको केसमा एकचोटि चाहिँ 4 आएको छ, फेरि वाइको भ्यालु फेरि सेम फेरि 1 भएको केसमा हाम्रो यस्तो 2 टाइपको आएको पनि हाम्रो इनिसियल भ्यालु प्रब्लम पनि नै हुन्छ भन्ने कुरा भयो क्या। एउटा यति कुरा के बुझ्नु पर्यो भन्दाखेरि इनिसियल भ्यालु प्रब्लममा चाहिँ एउटा सर्टन एउटा मात्रै एमाउन्ट दिएको हुन्छ, एउटा मात्रै भ्यालु दिएको हुन्छ, त्यसमा चाहिँ हामीले कतिको भ्यालु दिएको हुन्छ भन्दाखेरि अर्को भ्यालु निकाल्ने भ्यालु दिएको हुन्छ अथवा निकाल्न पर्ने हुन्छ भन्ने किसिमले भयो इनिसियल भ्यालु प्रब्लममा। र बाउन्ड्री भ्यालु प्रब्लम भनेको के भन्दाखेरि दुईवटा भ्यालु दिएको हुन्छ र त्यसमा चाहिँ कस्तो गरेको हुन्छ, एउटा बाउन्ड्री सेट गरिदिएको हुन्छ, त्यो त्यही भित्रपट्टि रहेर हामीले काम गर्नुपर्ने हुन्छ। र इनिसियल भ्यालु प्रब्लममा हाम्रो चाहिँ एउटा सर्टेन एक्चुअल पोइन्टमा गएर काम गर्नुपर्ने हुन्छ भन्ने किसिमले मात्रै भयो। मैले धेरै किसिमले भने तर आइडिया एउटै नै हो। अब हामी यति भइसकेपछि अब हामी डाइरेक्टली टेलर सिरिज मेथडबाट जाऊँ होइन। यो इनिसियल भ्यालु, अब यो टेलर सिरिजमा होइन चाहिँ के फर्मुला लाग्छ भन्दाखेरि एउटा यो फर्मुला एकदम इम्पोर्टेन्ट फर्मुला हो जुन चाहिँ हाम्रो टेलर सिरिजमा युज गर्नुपर्ने हुन्छ। र के कुरा पनि याद गर्नु पर्यो भन्दाखेरि न्युमेरिकल मेथडमा सबै इम्पोर्टेन्ट फर्मुला हुन्छ होइन, र ती फर्मुलाहरू चाहिँ याद गरेर जानु पर्यो। र अहिले म लास्टमा एउटा सानो सरप्राइज पनि दिन्छु होइन हजुरहरूलाई। अहिले पहिला सुरु यो चाहिँ गर्दै जाऊँ। के कुरा गर्नु पर्यो भन्दाखेरि पहिला सुरु हाम्रो जुन चाहिँ वाइको इनिसियल भ्यालु दिएको हुन्छ त्यसलाई मान्नु पर्यो, अनि त्यसमा चाहिँ हामीले निकाल्न पर्ने भ्यालु हुन्छ एक्सको होइन, अनि एक्स माइनस एक्स not, फेरि वाइलाई चाहिँ एकचोटि डेरिभेटिभ गर्नु पर्यो होइन। फेरि के गर्नु पर्यो भन्दाखेरि एक्स माइनस एक्स नटको स्क्वायर गर्नु पर्यो पहिलोचोटिमा चाहिँ एकचोटि होइन, वान यसलाई पावर 1 गर्ने र यसको फ्याक्टोरियल पनि 1 हुन्छ र त्यो भएर पहिलो डेरिभेटिभ गऱ्यौँ। सेकेन्डमा चाहिँ के हुन्छ भन्दाखेरि स्क्वायर हुन्छ, स्क्वायरको डेरिभेटिभ हुन्छ र यसलाई दोस्रोचोटि डेरिभेटिभ गऱ्यौँ होइन। अनि तेस्रो पटक चाहिँ फेरि के गर्नु पर्यो भन्दाखेरि यहाँ क्युब लगाइदिनु पर्यो, क्युब फ्याक्टोरियल क्युब होइन, क्युबको फ्याक्टोरियल, अनि त्यसपछि तिनचोटि डेरिभेटिभ गर्नु पर्यो र यदि फोर्थ अर्डरसम्म भनेको छ अथवा फोर्थ टर्मसम्म भनेको छ भने फोर्थ अनि फोर्थको फ्याक्टोरियल अनि चारचोटि गर्नु पर्यो यो डेरिभेटिभ हैन। अब भनेपछि डाइरेक्ट हामी चाहिँ एउटा चाहिँ इक्जाम्पल गरेर बुझौँ, अनि त्यो इक्जाम्पल गरिसकेपछि सजिलो हुन्छ है त। अब हाम्रो क्वेसन चाहिँ यस प्रकारले रहेको छ र हाम्रो यहाँ फोर्थ टर्मसम्म तान्न भनेको छ र त्यही भएर चाहिँ त्यही अनुसारको मैले फर्मुला लेखिदिएको छु हैन। 1 2 3 3 4 फोरवटा टर्मसम्म तान्न भनेको भएर हैन। अब हाम्रो यहाँ के दिएको छ भन्दा एउटा डिफ्रेन्सियल इक्वेसन दिएको छ अथवा पहिलो डेरिभेटिभ दिएको छ 3x square such that र एक्स र वाइको भ्यालु हाम्रो दिएको छ, एक्सको भ्यालु 1 हुँदाखेरि वाइको भ्यालु चाहिँ हाम्रो 1 आएको भन्ने किसिमले भयो नि त हैन। र फाइन्ड गर हाम्रो भन्यो, के फाइन्ड गर भन्यो भन्दाखेरि एक्सको भ्यालु चाहिँ 2 हुँदाखेरि वाइको भ्यालु कति आउँदो रहेछ भन्ने किसिमले। अब यहाँ चाहिँ कहिलेकाहीँ यो एक्सको भ्यालु 1 र वाइको भ्यालु चाहिँ सरी एक्सको भ्यालु 1 र वाइको भ्यालु 1 यो 1 छ नि, यसलाई चाहिँ कसरी पनि दिन सक्छ भन्दाखेरि एक्सको भ्यालु 1 गर्दाखेरि वाइको भ्यालु पनि 1 आएको किसिमले पनि दिन सक्छ। यो भनेको चाहिँ y equal to 1 x equal to 1 भन्ने किसिमले भयो। यतापट्टिको जहिले पनि यो एक्सको भ्यालु हुन्छ, यतापट्टिको चाहिँ जहिले पनि वाइको भ्यालु हुने हुन्छ हैन। र हाम्रो यहाँ चाहिँ वाइको भ्यालु पत्ता लगा जब एक्सको भ्यालु चाहिँ 2 हुन्छ भन्नेलाई चाहिँ हाम्रो के भनेको हुन्छ भन्दाखेरि कसरी पनि दिएको हुनसक्छ, एक्सको भ्यालु चाहिँ 2 हुँदाखेरि वाइको भ्यालु चाहिँ एउटा पत्ता लगा, एक्सको भ्यालु चाहिँ 2 हुँदाखेरि वाइको भ्यालु चाहिँ पत्ता लगा भन्ने किसिमले यसरी पनि दिएको हुनसक्छ भन्ने कुरो भयो है त। अब यति भइसकेपछि पहिला सुरु गिभन कुराहरू लेखौँ। गिभन कुराहरू के के छ भन्दाखेरि एक्सको सरी वाइको डेरिभेटिभ पहिलो डेरिभेटिभ भनेको यस्तो दिएको छ हैन, यो दिएको छ 6। अब यति दिइसकेपछि हाम्रो यहाँ why not अथवा एक्स नटको भ्यालु 1 1 दिएको छ, यो पनि भयो। अब हामीलाई यहाँ चाहिँ डेरिभेटिभ गर्दाखेरि हाम्रो कस्तो कस्तो कुरा चाहिने रहेछ भन्दाखेरि पहिलो सुरु चाहिँ हामीलाई चाहिने रहेछ पहिलो डेरिभेटिभको, भनेपछि डाइरेक्टली पहिलो डेरिभेटिभमा भनेपछि हामीले 1 हालिदिउँ हैन, 3 इन्टु एक्स 1 भनेपछि को स्क्वायर भनिसकेपछि हाम्रो कति हुने भयो, 3 नै हुने भयो हैन। अब दोस्रो डेरिभेटिभ त्यसैलाई अब दोस्रो डेरिभेटिभ गर्नु भनेको के हो, 3 इन्टु 2 एक्समा चाहिँ मात्रै हुन्छ हैन। अब यो भनेको 6 इन्टु 1 भयो भनेपछि हाम्रो कति भयो, दोस्रो डेरिभेटिभ गर्दा 6 आउने रहेछ। अब फेरि तेस्रो डेरिभेटिभ हुन्छ, अब यहाँ चाहिँ दोस्रो डेरिभेटिभ यति छ क्यारे, तेस्रो डेरिभेटिभ हाम्रो के हुन्छ 6 मात्रै हुन्छ हैन, भनेपछि यसको हाम्रो कति आउने रहेछ 6 मात्रै आउने रहेछ भन्ने कुरा भयो, 6 6 3 आयो हैन। यति कुरासम्म बुझिएको छ। अब हामीलाई चाहिँ यो चाहिँ why fourth टर्मसम्म तान्दैछौँ हैन। अब वाइको भ्यालु जब एक्स नटको भ्यालु 1 हुँदाखेरि वाइको भ्यालु कति छ, एक्स नटको भ्यालु 1 हुँदाखेरि वाइको भ्यालु चाहिँ हाम्रो यो 1 भएको किसिमले भनेको छु नि त, मैले यहीँ बुझाउने बेला भनेको छु। भनेपछि हाम्रो कति रहेछ 1 रहेछ, प्लस पहिलो डेरिभेटिभ गरिसकेपछि एक्सको भ्यालु एक्स नटको भ्यालु त्यो हालिसकेपछि वाइको भ्यालु कति आएको छ भन्दाखेरि 3 आएको छ, 3 हैन। अब यसलाई चाहिँ एकचोटि यो एक्स माइनस एक्स नटलाई यत्तिकै राखौँ है त पहिलो सुरु एकचोटि एकछिनको लागि। अब फेरि हाम्रो अर्को कति छ, एक्स माइनस एक्स नटलाई चाहिँ पनि यत्तिकै राखौँ, यो अहिले बुझ्न सजिलो हुन्छ भनेर मात्रै, अरू नत्र मैले पहिले सुरु हामीले के गरिदिए हुन्छ भन्दाखेरि जुन यो एक्सको भ्यालु हामीलाई कतिखेर तान्न भनेको छ, सरी एक्सको भ्यालु हाम्रो 2 हुँदाखेरि वाइको भ्यालु हामीलाई तान्न भनेको छ नि त, भनेपछि डाइरेक्टली यहाँ 2 राखिदिँदा पनि हुन्छ क्या, 2 माइनस 1 गरेर गर्दा पनि हुन्छ एकछिन, तर अहिले बुझाउनु बेला सजिलो हुन्छ भनेर मात्रै हो होइन। र फेरि अब हाम्रो वाइ नटको भ्यालु चाहिँ सरी why डेरिभेटिभको डबल डेरिभेटिभ गरिसकेपछिको भ्यालु कति हुन्छ, 6 छ, 6 भयो। फेरि अब x minus x naught by 3को derivative र के भयो, वाइलाई तिनचोटि डेरिभेटिभ गरिसकेपछिको भ्यालु 6 छ हैन। 1 प्लस 3, अब एक्स माइनस एक्स not भनेको 1 हो, प्लस एक्स माइनस 1 को यो भयो हैन, अनि यहाँ चाहिँ 6 छँदैछ, प्लस 6 फेरि छँदैछ, एक्स माइनस 1 बाई 3 को फ्याक्टोरियल भयो, अनि यहाँ 3 को क्युब भयो। अब एक्सको भ्यालु 2 हुँदाखेरि हामीलाई पत्ता लगाउनु परेको हैन, चारवटा टर्म लिइरहेको छ नि, त्यही भएर मैले यो लेखेको, नत्र यो नोटेसन नदिए पनि हुन्छ, केही फरक पर्दैन। अब यति भइसकेपछि 1 plus 3 2 minus 1 plus 6 2 minus 1 square by 2 factorial plus 6 2 minus 1 को फ्याक्टोरियल है 3 को फ्याक्टोरियल भयो। ल अब यति भइसकेपछि हाम्रो यो डाइरेक्टली क्यालकुलेटरमा गरे पनि हुन्छ हैन, क्यालकुलेटरमा गर्न आउँछ होइन, हजुर सबैलाई आउँछ क्यारे। मैले चाहिँ सबै एक कुन्टा भ्यालु मैले क्यालकुलेटरमै हानेर गर्छु है त यसरी। अब फेरि हाम्रो कति छ 6, ओ म्याट्रिक्स रहेछ, कति हुने भयो भन्दाखेरि 1 प्लस यो चाहिँ हाम्रो आखिर 3 नै मात्रै हुन्छ, प्लस फेरि हाम्रो कति हुन्छ 6 बाई 2 को फ्याक्टोरियल, अनि माथिपट्टि पनि मैले के हालिदिएँ भन्दा 2 माइनस 1 पनि हालिदिएँ, यो सबै कुरा यसैमा गरेर देखाउनुको लागि मात्रै है त। अनि त्यसपछि हाम्रो प्लस होइन 6 अनि 2 माइनस 1 पावर 3 डिभाइड बाई 3 को फ्याक्टोरियल भन्ने कुरा भयो। र यसो गरेपछि हाम्रो यो ट्याक्क लगाएर यसो गरिसकेपछि हाम्रो डाइरेक्टली एन्सर आउँछ, जुन चाहिँ हाम्रो भनेको 8 हुन्छ होइन, जुन चाहिँ हाम्रो एन्सर हुन्छ। मैले डाइरेक्टली एन्सर क्यालकुलेटरमा गरेर देखाएँ। यो चाहिँ भ्यालुहरू हाल्न आउँछ क्यारे, सबैलाई आउँछ होइन। मैले एकै भ्यालु हालेको छु है त, जस्तो यहाँ छ त्यस्तो मात्रै हालेको छु। यहाँ चाहिँ यो 2 माइनस 1 चाहिँ गरेन मैले होइन, अरू सबै चाहिँ जस्ताको त्यस्तै गरेको छु। भनेपछि हाम्रो यो टेलर सिरिजको पनि भयो होइन। अब टेलर सिरिजमा हाम्रो कहिलेकाहीँ कस्तो भन्ला भन्दाखेरि अब एउटा म इक्जाम्पल देखाउँछु है त। अब अर्को यो चाहिँ मैले अब यस्तो कन्डिसनमा जब चाहिँ हाम्रो वाइको अर्गनाइजमा कस्तो थियो भन्दाखेरि 3x square यस्तो टाइपले पो थियो होइन, एक्सको प्लस वाइको भ्यालु थिएन। त्यस्तो कन्डिसनमा अब हामीले यो गर्न जाने यो जब चाहिँ हाम्रो वाइको भ्यालु नभएको कन्डिसनमा अब यो कहिलेकाहीँ एक्सको भ्यालु चाहिँ पनि दिएको र वाइको भ्यालु पनि दिएको आयो भने अब यो चाहिँ अलिकति गाह्रो चाहिँ आफूले नगर्ने होइन, त मुला हामीलाई चाहिँ गाह्रो गर्न दिने भन्ने किसिमको हुनसक्छ। त्यही भएर मैले चाहिँ यो चाहिँ अलिकति सर भनिदिन्छु है त, मैले कम्प्लिटली गर्दिनँ। अब यहाँ चाहिँ गिभन कन्डिसन के भनेको छ भन्दाखेरि पहिला सुरु इनिसियल्ली हाम्रो दिएको छ फर्स्ट डेरिभेटिभको के अरे भ्यालु होइन, वाइको फर्स्ट डेरिभेटिभको भ्यालु, र हाम्रो वाइको भ्यालु दिएको छ 1 होइन, र एक्सको भ्यालु दिएको छ 0 दिएको छ। र हामीलाई पत्ता लगाउनु छ वाइको भ्यालु कतिखेर पत्ता लगाउनु छ, जब हाम्रो एक्सको भ्यालु 0.1 भएको कन्डिसनमा होइन। अब यसमा पनि फेरि फर्स्ट 4 टर्म भन्यो के अरे, फर्स्ट 4वटा टर्म भनिसकेपछि हाम्रो वाइको इनिसियलको छ हाम्रो होइन, भनेपछि डाइरेक्टली भ्यालु हाल्दा हुन्छ। वाइको इनिसियलमा हाम्रो डाइरेक्टली भ्यालु हाल्ने भन्नुको अर्थ कस्तो हो, एक्सको भ्यालु भनेको कति छ 0 होइन, माइनस 1 को स्क्वायर भन्ने किसिमले भयो नि त होइन। भनेपछि हाम्रो कस्तो भयो माइनस 1 भन्ने किसिमको भयो क्यारे होइन, यो कुरा त भयो। अब यति भइसकेपछि अब हामीलाई फेरि के गर्नु पर्यो, डबल डेरिभेटिभको र ट्रिपल डेरिभेटिभको पनि चाहियो, डबल डेरिभेटिभको भ्यालु पनि चाहियो होइन, र फेरि ट्रिपल डेरिभेटिभको पनि भ्यालु चाहियो। हो यस्तो कन्डिसनमा कसरी तान्ने त भन्ने हुन्छ है त। वाइको डबल डेरिभेटिभको भ्यालुको लागि हामीले के गर्छौँ, पहिला सुरु इनिसियल डेरिभेटिभको भ्यालुलाई यसरी डेरिभेटिभ गर्नुपर्ने हुन्छ। र यो गर्ने क्रममा हाम्रो कस्तो हुन्छ भन्दाखेरि dx minus वाइको derivative divide by dx भन्ने किसिमले हुन्छ। अब यसलाई छुट्याइदिउँ है त, dx by dx minus dy square by dy अनि into dy by dx. Chain rule थाहा छ क्यारे होइन, जब चेन रुलै थाहा छैन भनेपछि चाहिँ म एक सर भनिदिएँ है त। यसमा हामीले के गरेको भन्दाखेरि आखिर यो र यो चाहिँ काटिन्छ र तलपट्टि यो कस्तो बन्छ भन्दाखेरि डिवाई स्क्वायर बाई डिएक्सै बन्छ होइन। अब अझै डिटेलले जान्नु छ भनेपछि के अरे हाम्रो यो डेरिभेटिभ होइन बाई ज्ञानवाला भनेर हान्नु होला, र त्यसमा चाहिँ फर्मुलाहरू चाहिँ मात्रै एक्सप्लेन गरेको होला आउँछ, त्यो पनि हेर्न नछुटाउनु होला त यदि यो यस्तो यस्तो कुरा आइरहेको छैन भनेपछि। अब यो यसको हाम्रो इनिसियलको डेरिभेटिभ हाम्रो हुन्छ 1 हुन्छ माइनस 2y, अब डिवाई बाई डिएक्स हुने भयो। अब डिवाई बाई डिएक्स भनेको चाहिँ पहिलो डेरिभेटिभ हो क्यारे, पहिलो डेरिभेटिभको हाम्रो भ्यालु दिएको छ एक्स माइनस वाई स्क्वायर। अब भनेपछि 1 minus 2y x minus y square हुने भयो। अब 1 माइनस 2y x अनि फेरि प्लस 2y के हुने भयो। अब यसमा चाहिँ हामीले डाइरेक्टली एक्सको भ्यालु चाहिँ 0 हुँदाखेरि र वाइको भ्यालु चाहिँ 1 हुँदाखेरिको भ्यालु हाल्ने, अनि यो हाम्रो भनेको सेकेन्ड डेरिभेटिभको आयो होइन। अब यस्तै गरी हामीले फेरि थर्ड डेरिभेटिभको लागि के गर्नुपर्छ त, थर्ड डेरिभेटिभको लागि फेरि यो जुन भ्यालु छ नि यसलाई हामीले एकचोटि डेरिभेटिभ गर्ने अझै होइन। भनेपछि d 1 minus 2yx अनि प्लस 2y cube होइन। यति बेसिक गरी कसैले पनि सिकाउँदैन है त, म चाहिँ सबै बेसिक गरी सिकाएको छु क्या। dx भयो। अब भनेपछि हामीले d1 by dx हुने भयो माइनस 2 dxy by dx हुने भयो होइन, अनि plus 2 dy cube by dy into dy by dx यस्तो किसिमले हुनुभयो। यहाँ जस्तो गर्थ्यो त्यस्तै गरी गराएको, चेन रुल लगाएको, अरू केही पनि होइन। कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ थाहा छ सबैलाई, माइनस 2 गऱ्यौँ। अब यहाँ पनि फेरि हामीले कुनवाला फर्मुला लगाउनु पर्छ भन्दाखेरि du भीको फर्मुला जुन चाहिँ हाम्रो मल्टिपलवाला फर्मुला हुन्छ।
यसमा के हुन्छ, सरी, udv by dx plus vdu by dx भन्ने किसिमको यो वाला फर्मुला हुन्छ। फेरि यो पनि फर्मुला आएको छैन भनेपछि के गर्ने, डेरिभेटिभ फर्मुला बाई ज्ञानवाला भनेर हाल्ने होइन। त्यसमा क्लास 12 पनि एज एड गरिदिएपछि मैले त्यो फर्मुलाहरू चाहिँ मजाले एक्सप्लेन गरेको छु क्या है। अब फेरि हाम्रो कस्तो हुन्छ, dx by dy by dx यस्तो किसिमले। मैले भन्न चाहिँ के कुरा यदि गलत भनिरहेको छु भने लेखेको कुरालाई पनि ध्यान दिनु है त। अब हाम्रो वाइ मात्रै हुने भयो र dx बाई dx हुने भयो र प्लस अब 6 हुने भयो क्यारे यो, अनि वाइ स्क्वायर अनि dy by dx हुने भयो। अब यति भइसकेपछि माइनस 2 एक्स, अब यो dy by dx भनेको पहिलो डेरिभेटिभ हो। पहिलो डेरिभेटिभ भनेको हाम्रो कति छ, एक्स माइनस वाइ स्क्वायर होइन, एक्स माइनस वाइ स्क्वायर फेरि प्लस why मात्रै भयो। यो डेरिभेटिभ भनेको हाम्रो कति हुन्छ, dx by dx भनेको 1 हुन्छ होइन, प्लस 6 वाइ स्क्वायर फेरि एक्स माइनस वाइ स्क्वायर हुने भयो। अब भनेपछि minus 2 x square plus 2 y square x plus y plus 6 y square x minus 6 वाईको power 4 यस्तो किसिमले भन्ने भयो होइन। अब मैले जुन चाहिँ यहाँ चाहिँ यदि मैले कतैतिर गलत गरेको छु भनेपछि त्यो चाहिँ रङ हुन सक्ला, तर मेथड चाहिँ मैले भनेको मेथड चाहिँ ख्याल गर्नुपर्ने भयो। गलत गरेको छु भने पनि त्योसँग सरकार गर्नु पर्नु भएन। अब हामीले डाइरेक्टली पछि यो ठाउँमा लगेर एक्सको भ्यालु चाहिँ 0, वाईको भ्यालु चाहिँ हामीले 1 गर्दाखेरि हाम्रो जुन भ्यालु आउँछ त्यो भनेको हाम्रो ट्रिपल डेरिभेटिभको भ्यालु हुन्छ होइन। मेथड चाहिँ ध्यान दिउँ, यो गर्ने ऊभन्दा गरेको भन्दा चाहिँ मेथड अथवा तरिका चाहिँ ध्यान दिनु पर्यो, यही हो क्या। अब यति भइसकेपछि फेरि हामी अब अर्को टपिकतिर लाग्नुपर्ने हुन्छ है त। अब हाम्रो अर्को चाहिँ भनेको छ यो इनिसियल भ्यालु प्रब्लममा चाहिँ पिकार्ड्स मेथडबाट सल्भ गर्ने है त। अब पिकार्ड्समा पनि के छ, फर्मुला छ, यो फर्मुला यादै गर्नुपर्ने भयो होइन, र त्यसपछि क्वेसन हुन्छ है त। अब यो क्वेसनहरूमा अगाडि फर्दर अगाडि बढ्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ एउटा के कुरा भन्दा चाहिँ एउटा सरप्राइज भनेको थिएँ नि त होइन। न्युमेरिकल मेथडको चाहिँ एउटा चाहिँ मसँग सर्टेन एउटा कपी छ होइन। यो कपीमा मलाई लाग्छ यो कपीमा भएको जति मात्र, यसमा चाहिँ अझ थ्योरीहरूको चाहिँ त्यस्तो धेरै छैन त, थ्योरीहरूको नभएको होइन छ, तर चाहिँ जुन जुन आइसकेको छ नि हो त्यसै त्यसैको थ्योरी र चाहिँ आउन सक्नेवाला थ्योरीको चाहिँ अलिअलि, एकदम टोटल्ली सबै थ्योरी छैन तर अलिअलि चाहिँ भएको मलाई लाग्छ 25 देखि 30 मार्क्स चाहिँ यसबाट यो सबै पढिसकेपछि 25 देखि 30 मार्क्स चाहिँ आउँछ जस्तो मलाई लाग्छ है त। र त्यो वाला यदि चाहिएको छ भनेपछि चाहिँ वेबसाइटमा भिजिट गर्नुपर्ने हुन्छ, म डाइरेक्ट लिङ्क राख्न पठाइदिन्छु होइन। र यसमा चाहिँ पहिला सुरु भएको कुराहरू हेरिहालौँ है त, सर र यो हेरिहालौँ। अब यहाँ चाहिँ यो अलिकति डिफ्रेन्स बिट्विन छ है त, यो एसाइनमेन्ट 1 भनेर हुन्छ, यसमा अलिकति इम्पोर्टेन्ट मध्येकै छ है त। अनि त्यसपछि अब हाम्रो यो छ बाइसेक्सनबाट सल्भ गर्ने एउटा यो तरिका भयो होइन। अनि त्यसपछि बाइसेक्सन पछि यो जुन यो फर्मुलाहरू डिराइभ गर्नु पनि आएको छ के अरे फर्स्ट च्याप्टर अगाडिपट्टिकोबाट है त। अनि त्यसपछि हाम्रो यो भनेको चाहिँ न्युटन ऱ्याप्सनकोबाट भइहाल्यो के अरे होइन, न्युटन ऱ्याप्सनकोबाट भइहाल्यो। अनि न्युटन ऱ्याप्सनकोबाट भइसकेपछि यो फिक्स पोइन्टको डेफिनेसन, अनि त्यसपछि त्यसलाई चाहिँ एउटा सल्भ गरेको एउटा चाहिँ फिक्स पोइन्टको पनि बाट पनि भइहाल्यो होइन। अनि यति भइसकेपछि अब फेरि हाम्रो सेकेन्डको पनि यो फिगर, अनि त्यसपछि यो जुन चाहिँ सेकेन्डकोबाट सल्भ गर्ने तरिका होइन यो भयो। अब यति भइसकेपछि अनि हाम्रो यहाँ चाहिँ फेरि अब इन्टरपोलेसनबाट ल्याग्रेन्जबाट सल्भ गर्ने, अनि यो ल्याग्रेन्जको यो डिफ्रेन्स बिट्विन पनि भइहाल्यो है त। यो डिफ्रेन्स बिट्विन चाहिँ एकदम इम्पोर्टेन्ट छ है त। अनि त्यसपछि अब हाम्रो फेरि म्याट्रिक्स फ्याक्टराइजेसनको डेफिनेसन पनि इम्पोर्टेन्ट मध्येको हो होइन। अब फेरि डिफ्रेन्स बिट्विन नै छ हाम्रो ल्याग्रेन्ज र न्युटन डिभाइड एन्ड डिफ्रेन्सको होइन। र हाम्रो यहाँ चाहिँ सल्भ गर्न भनेको छ केबाट भनेको छ न्युटन इन्टरपोलेसन भनेर भनेको छ, न्युटन डिभाइड एन्ड डिफ्रेन्सबाट गरेको छ है त यो चाहिँ। अनि अब यहाँ चाहिँ फेरि अब इन्टरपोलेसनको डिफ्रेन्स के अरे इन्टरपोलेसनको डेफिनेसन, एक्स्ट्रापोलेसनको डेफिनेसन, न्युटन इन्टरपोलेसनको र लिनियर रिग्रेसनको भयो होइन। अब यति भइसकेपछि फेरि अब हाम्रो यहाँ न्युटन डिभाइड एन्ड डिफ्रेन्सको कुराहरू छ होइन, न्युटन फरवर्ड न्युटन ब्याकवर्डको कुराहरू छ। यसमा चाहिँ एकवटा इक्जाम्पल, अलमोस्ट सबैको एकवटा इक्जाम्पल छ र त्यसमा चाहिँ फर्मुला पनि छ के। र त्यो फर्मुला हेरेपछि कस्तो हुन्छ भन्दाखेरि यहाँबाट यो हेरिसकेपछि हामीले ए यो यो गर्न रहेछ मेरो बाँकी चाहिँ होइन, र यसमा चाहिँ यस्तो यस्तो फर्मुला युज गर्नु पर्दो रहेछ है भन्ने कुराहरू चाहिँ जान्नको लागि मात्र है त। यो चाहिँ मैले एकदम बेसिकबाट गरेको छु है त। अब फर्मुला पनि छ होइन, एउटा चाहिँ म त्यो प्रोभाइड गरिदिन्छु, पिडिएफमै हालिदिन्छु, पिडिएफमा हालिसकेपछि त्यसमा हुन्छ। अनि अब यहाँ स्ट्रेट लाइनको एउटा चाहिँ फिट स्ट्रेट लाइनको भन्ने एउटा क्वेसन छ होइन, एउटा अर्को पनि क्वेसन भइहाल्यो। अब फेरि हाम्रो यहाँ चाहिँ सेकेन्डबाट सल्भ गरेको छ होइन। अनि यो चाहिँ हाफ इन्टरभल अथवा बाइसेक्सन, हाफ इन्टरभल र बाइसेक्सन भनेको एउटै हो। अब इक्जाममा कस्तो गरेर भनेर सोध्छ भनेको है त। न्युटन ऱ्याप्सनको भइहाल्यो।
अनि इटरेटिभ मेथड अथवा फिक्स पोइन्ट मेथडको भइहाल्यो होइन। अनि त्यसपछि ल्याग्रेन्ज इन्टरपोलेसन च्याप्टर थर्डबाट। अनि अब हाम्रो यहाँ चाहिँ न्युटन डिभाइड एन्ड डिफरेन्स इन्टरपोलेसनको भइहाल्यो होइन। अनि 2 पोइन्ट फरवर्डको फर्मुला, अनि 2 पोइन्ट ब्याकवर्डको फर्मुला, अनि 3 पोइन्टको फर्मुलाबाट गरेको भइहाल्यो। अनि यहाँ चाहिँ यो चाहिँ न्युटन डिभाइड एन्ड डिफरेन्सकै हो, तर हाम्रो यहाँ के भनेको हुन्छ भन्दा न्युटन डिभाइड एन्ड डिफरेन्समा हाम्रो एफ 10को मात्रै भ्यालु भनेको होला तान्न, तर अब यहाँ चाहिँ डेरिभेटिभ भनेको होइन। पहिलो डेरिभेटिभ जब हाम्रो 10 पहिलो डेरिभेटिभ फङ्सनको अनि कतिखेर भ्यालु हुनु पऱ्यो, त्यतिखेर भ्यालु हुनु पऱ्यो 10 हुनु पऱ्यो भन्ने किसिमको भइहाल्यो है त। यसमा चाहिँ के हो भन्दाखेरि एउटा त्यो जुन न्युटन डिभाइड एन्ड डिफरेन्समा हामीले जुन फर्मुला युज गर्छौँ नि हो, यहाँनिर अझै अलिकति एउटा मिस्टेक छ है त। यसमा यो यहाँनिरको पोर्सन चाहिँ अलिकति मिस्टेक छ, यो चाहिँ म त्यो पिडिएफमा प्रोभाइड गरेँ भने अलिकति मजाले उ गरिदिन्छु है त। रोक्नुहोस् है त, म एकछिन हेरेँ। हो, यसमा चाहिँ के कुरा मिस्टेक छ भन्दाखेरि मैले चाहिँ यसमा डाइरेक्टली भ्यालु राखेको छु, तर यसमा डाइरेक्टली भ्यालु नराखेर हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब मैले यहाँ चाहिँ न्युटन फरवर्ड डिफरेन्सको उ गरेको छु है त। यसमा चाहिँ जुन यो न्युटन फरवर्डको फर्मुला छ नि हो, यसलाई चाहिँ रेस्पेक्ट टु एसको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हुन्छ होइन। अनि डेरिभेटिभ गरिसकेपछि जुन भ्यालु आउँछ नि, अब त्यतिखेर हाम्रो के हुन्छ भन्दाखेरि यो एच चाहिँ 1 बाई, यदि पहिलोचोटि डेरिभेटिभ गर्दा चाहिँ 1 बाई एच हुन्छ। अनि फेरि दोस्रो पटक यदि यहाँ चाहिँ के पनि भन्न सक्छ भन्दाखेरि भ्यालोसिटी निकाल भनिसकेपछि पहिलो डेरिभेटिभ गर्नु पर्यो होइन, फेरि एक्सक्लेरेसन निकाल भनेपछि दोस्रो पटक डेरिभेटिभ गर्नुपर्ने हुन्छ होइन। नत्र के भने चाहिँ यस्तो एफ ड्यास 10 भनेर भनेपछि पहिलो डेरिभेटिभ हो होइन। भनेपछि पहिलो डेरिभेटिभको केसमा जुन हाम्रो न्युटन डिभाइड एन्ड डिफरेन्सको जुन फर्मुला छ नि, जुन मेनवाला फर्मुला हो, त्यसलाई चाहिँ एसको रेस्पेक्टमा हामीले डिफ्रेन्सिएट गर्छौँ र त्यो आएको भ्यालुलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि राख्छौँ के यही आधारमा अरू बेला जसरी गर्थ्यौँ त्यसै गरी राख्छौँ। जुन चाहिँ हाम्रो हुन्छ यो होइन, यो वाला कुराहरू हुन्छ, यो वाला कुराहरू हुन्छ होइन, यो कुरा गरेर राख्छौँ। र हामीले पहिलोचोटि डेरिभेटिभ गर्छौँ जुन एसको रेस्पेक्टमा जुन यो मेन फर्मुलालाई, त्यतिखेर चाहिँ पछि लास्टमा गर्दाखेरि चाहिँ हामीले 1 बाई एचको ले चाहिँ हाम्रो मल्टिप्लाई गर्नुपर्छ। अनि फेरि यदि दोस्रो पटक डेरिभेटिभ गऱ्यो भने चाहिँ 1 बाई एचको स्क्वायरले गर्नुपर्छ। यति कुरा मात्रै हो है त, मैले यही कुरा भन्छु भनेको। यी भ्यालोसिटी गऱ्यो भने चाहिँ पहिलोचोटि डेरिभेटिभ र एक्सलेसन भन्यो भने सेकेन्डचोटि डेरिभेटिभ हो। यस्तो बेसिक बेसिक कुराहरू चाहिँ भएको पनि छ, यो पनि म प्रोभाइड गर्छु पिडिएफ होइन, चिन्ता नगर्नु होला। यही हो सरप्राइज, हजुरहरूको सरप्राइज भनेको चाहिँ। अनि त्यसपछि अब हाम्रो फेरि ट्रापेजोइडलमा छ है त। ट्रापेजोइडलमा फेरि हाम्रो फेरि दुईवटा केस हुन्छ। एउटा चाहिँ ट्रापेजोइडलमा रुलमा चाहिँ एउटा नर्मली ट्रापेजोइडलको भइहाल्यो। अनि त्यसपछि फेरि अब हाम्रो चाहिँ जब हामीले कतिवटा सेक्सनमा डिभाइड गर्नु पर्यो भन्ने चाहिँ दिएको हुन्छ भनेपछि चाहिँ त्यसले चाहिँ हामीले के कम्पोजिट ट्रापेजोइडल भन्छौँ होइन। त्यतिखेरको केसमा के हुन्छ फर्मुला र एउटा चाहिँ सर्लक्क त्यसै हिसाबको एउटा फर्मुला हुन्छ। त्यसो टेबल बनाएर गर्दाखेरि चाहिँ झन् राम्रो, यो एउटा चाहिँ लाइन बनाएर गर्दा झन् राम्रो हुन्छ। एउटा चाहिँ इक्जाम्पल पनि हुन्छ। अनि सिम्पसन 1/3 रुल होइन, अनि त्यसको फर्मुला पनि छ र त्यसको फर्मुलासँगै अब कसरी याद गर्ने त, अब पहिला सुरु फर्स्ट टर्म र लास्ट टर्मलाई चाहिँ एड गर्नै पर्यो र फेरि 4ले मल्टिप्लाई गर्छौँ अड टर्मलाई होइन, फेरि 2ले डिभाइड के मल्टिप्लाई गर्छौँ इभन टर्महरूलाई भन्ने कुराहरू भइहाल्यो होइन। अब यहाँबाट योबाट लिने है त, अड र इभन लिने बेला चाहिँ योबाट लिने हो, यो कुराहरू पनि मैले चाहिँ प्रोभाइड गर्छु होइन। एउटा चाहिँ इक्जाम्पल यहाँ छ। अब यसमा कम्पोजिटमा पनि सेम के अरे के हुन्छ रुलहरू पनि हुन्छ कम्पोजिटको होइन। यसै गरी सिम्पसनको 3/8 कोबाट पनि हुन्छ र कम्पोजिट फेरि 3/8 रुल पनि हुन्छ र त्यसैको इक्जाम्पल पनि छ। ट्र्याक्क लाएर इक्जाम्पल एउटा गरेपछि भइहाल्छ। अब गसियसको पनि हाम्रो के छ भन्दाखेरि यदि यो वाला सेक्सनबाट चाहिँ हाम्रो जुन चाहिँ यो चाहिँ ठिक छ, तर यो वाला चाहिँ अलिकति गलत छ है त, यो वाला चाहिँ इन्करेक्ट छ, यो वाला चाहिँ मेथड इन्करेक्ट छ, पछाडिपट्टि गरेको छु मैले अर्कोचोटि फेरि, त्यतिखेर चाहिँ हाम्रो राम्रो छ। र अहिले चाहिँ फेरि हाम्रो अब अहिले जुनमा हामीले गर्दैछौँ डाइरेक्टली मैले यहाँबाट चाहिँ यो इक्जाम्पल उठाएको छु र यही के अरे फर्मुला उठाएको छु र यही नै सल्भ गरिरहेको छु। के अरे हाम्रो यो टेलरमा भइहाल्यो, पिकार्डमा भइहाल्यो होइन, अनि इलुलरमा भइहाल्यो, म यो चाहिँ हजुरहरूलाई प्रोभाइड गरिदिन्छु होइन। रुङ्गाकुट्टामा यसलाई चाहिँ फेरि के भन्छ भन्ने कुराहरू भइहाल्यो, यो अब त्यो पिडिएफबाट हेर्नु होला, युन्सको भइहाल्यो होइन। अनि फेरि रुङ्गाकुट्टाको हाम्रो फेरि के हो फोर्थ अर्डर रुङ्गाकुट्टाको भइहाल्यो होइन, यसमा फर्मुला छ। अनि त्यसपछि एउटा इक्जाम्पल छ, इक्जाम्पल एउटा एकचोटि इक्जाम्पल गरेपछि चाहिँ पुगि नै हाल्छ होइन। अब फेरि रोमबर्गको इन्टिग्रेसनको फेरि फर्मुला हुन्छ होइन, फर्मुला चाहिँ यही छ होइन, यो कसरी गर्ने। अब पहिला सुरु चाहिँ हाम्रो जुन फर्स्ट सुरुमा हामीले चाहिँ के हुन्छ 3ले डिभाइड गरिरहेको हुन्छ, अनि त्यसपछि 15ले, अनि त्यसपछि हाम्रो फेरि 63ले डिभाइड गरिरहेको हुन्छ होइन। हो यो कुराहरूको भइहाल्यो होइन। अनि हाम्रो यहाँ चाहिँ के छ एउटा इक्जाम्पल छ होइन। र यो इक्जाम्पलमा हामीले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि जुन हामीले यहाँ चाहिँ यो एक्सको भ्यालु चाहिँ 0 गऱ्यौँ र वाइको भ्यालु चाहिँ 1 आयो होइन। अब यतिखेरको कन्डिसनमा जुन यो साइन एक्स बाई एक्सको कन्डिसनमा के भएको भन्दाखेरि म चाहिँ योलाई मात्रै एक्सप्लेन गरिदिन्छु। यो साइन एक्स बाई एक्स अनि एक्स टेन्स टु 0 भएको कन्डिसन हाम्रो 1 हुन्थ्यो नि त, 12 कक्षाको सम्झिनुहोस् त, त्यही वाला फर्मुला हामीले यहाँ युज गरेको है त। अब यतिखेरको कन्डिसनमा एकचोटि मैले यो इक्जाममा के गरेको थिएँ भन्दाखेरि यो डाइरेक्टली चाहिँ के गरेँ भन्दाखेरि यो डाइरेक्टली यहाँ भ्यालु लगाएर राखेँ होइन। अनि त्यसपछि क्याल्क थिचेर गर्छु, हाम्रो यो जिरोको भ्यालु कति आएको हुन्छ भनेर गर्छु। रोक्नुहोस् है, म देखाउँछु। हाम्रो के अरे साइन एक्स बाई एक्स होइन, सरी जिरोदेखि अनि वान होइन। अनि मैले क्याल्क थिच्छु, अब जिरो गरेर गर्छु, यस्तो गरेर गर्छु होइन। अब भनेपछि यस्तो गरेर मैले अब यसमा पनि म्याथतिर आयो, तर हाम्रो एक्चुअल भ्यालु भनेको वान हो है त। अब यस्तै गरेर मैले गरेँ, अब मानौँ मैले कति गर्दैछु, अब 0.5 गरेँ होइन। भनेपछि अझै पनि यो म्याथतिर आयो, तर मैले चाहिँ यहाँ चाहिँ यो डाइरेक्टली यो जुन इक्वेसन छ नि, यो इक्वेसनलाई नलिकन भित्रपट्टिको जुन यो फङ्सन, यो भित्रपट्टिको जो फङ्सन गरे हो त्यो फङ्सनलाई लिनुपर्छ है त। यही कुरा मात्रै भन्न खोजेको, यो कुरा चाहिँ अलिकति कन्फ्युज हुन सकिन्छ, यो कुरा चाहिँ म आफै कन्फ्युज भएको थिएँ, त्यही भएर मात्रै भनेको। अब जस्तै यहाँ चाहिँ यहाँ जिरो भयो, यो चाहिँ कुनै आउँछ, क्याल्क थिचौँ, 8 थिचौँ, हो यसरी हामीले गर्नुपर्ने हुन्छ त। भ्यालु यो मात्रै भित्रपट्टिको फङ्सनलाई मात्रै लिएर चाहिँ हाम्रो यसमा भ्यालु राख्नुपर्ने हुन्छ। रोमबर्गको इन्टिग्रेसन हो होइन यो। अब यो वाला पोर्सन चाहिँ मैले पढाएको छैन होइन, रोमनले पढाएका छन्, अब तिनले कुन हिसाबले पढाएका छन् भन्ने कुरा भयो होइन। अब यति भइसकेपछि फेरि गसको 2 पोइन्टवाला फर्मुला, गसको 2 पोइन्टवाला फर्मुलामा हाम्रो यो जुन मेन फर्मुला छ नि हो यो वाला पोर्सन चाहिँ, यो वाला फर्मुला चाहिँ इम्पोर्टेन्ट छ होइन। र हाम्रो यो गसको 2 पोइन्ट फर्मुलामा यो कुरा चाहिँ हामीले याद राख्नुपर्छ, यो वाला याद राख्नु पर्यो, अनि हाम्रो यो वाला पोर्सन याद राख्नु पर्यो होइन, यो वाला पोर्सन याद राख्नु पर्यो र यो वाला पोर्सन याद राख्नु पर्यो। अब यो फेरि देखाइदिनु भनेर भनिसकेपछि फेरि म पिडिएफ उपलब्ध गराउँछु भनेकै नै छु। अब पार्सियल डिफ्रेन्सियल इक्वेसनमा पनि हाम्रो यो चाहिँ आउँछ भिडियो, नातिनु यो आउँछ, यो 8 च्याप्टरको आइसकेपछि भिडियो आउँछ होइन, रेकर्डेड छ, एडिट पनि भइसकेको छ, आउँछ। अब पोइजनमा पनि यही कुरा छ होइन। अनि त्यसपछि अब हाम्रो फेरि के छ भन्दाखेरि इनिसियल भ्यालु प्रब्लम र बाउन्ड्री भ्यालु प्रब्लमको डिफ्रेन्स भन्ने कुरा भइहाल्यो। ए इनिसियल भ्यालु प्रब्लममा मैले कस्तो भनेको थिएँ, यस्तो भनेको थिएँ होइन, यसरी हुन्छ के अरे बाउन्ड्री भ्यालु प्रब्लममा एउटा एक्सको भ्यालु 0 भएको कन्डिसनमा 2 आइरहेको छ वाइको भ्यालु, र फेरि एक्सको भ्यालु चाहिँ 1 भएको कन्डिसनमा 5 आइरहेको छ, दुईवटा के अरे पोइन्ट दियो नि त। अब यसमा एउटा मात्रै पोइन्ट दियो र यस्तै जानुपर्ने भयो, यसमा त एउटा सर्टेन पोइन्ट दियो, त्यही भित्रसम्मको मात्रै तान्नुपर्ने भयो। अब नाइभ गस इलिमिनेसनमा के गर्नुपर्छ भन्दाखेरि जुन म्याट्रिक्स दिएको हुन्छ नि हो त्यो वालालाई चाहिँ तलपट्टिको चाहिँ यो हुन्छ नि तलपट्टिकोलाई 0 बनाउने अनि ब्याकवर्ड सब्सटिट्युसन गर्दै गर्ने होइन। अब गस इलिमिनेसन विथ पार्सियल पाइभोटिङमा के गर्ने भन्दाखेरि सेम टु सेम माथिपट्टिको जस्तै गरियो, तर यदि हाम्रो यहाँ चाहिँ के हुन्छ जुन पाइभोट इलिमेन्ट हुन्छ नि त्यसलाई चाहिँ एकदम ठुलोवाला इलिमेन्टलाई लिनुपर्ने हुन्छ भन्ने कुरा भयो। अब गस जोर्डनमा डाइरेक्टली रिड्युस एसलाइन फर्म भइहाल्यो के अरे, अनि म्याट्रिक्स अब इन्भर्स तान्ने बेला चाहिँ हाम्रो जुन म्याट्रिक्स दिएको हुन्छ त्यसलाई चाहिँ रेख्ने एकातिर, अर्कोपट्टि चाहिँ हाम्रो यो आइडेन्टिटी म्याट्रिक्स जुनलाई चाहिँ डायगोनलमा 1 अरू सबैतिर 0 भएकोवाला केसवाला म्याट्रिक्स लिने, अनि यतापट्टिकोलाई चाहिँ हामीले 0 त्यही यस्तैवाला केस गराउने, अनि यतापट्टि जति आउँछ त्यो भनेको इन्भर्सै हुन्छ होइन। अब डुलिटलको केस पनि यही छ, डुलिटलवाला पढिसकेको, अब चोलिसकोवाला पनि पढिसकेको र ज्याकोबी इट्रेसन पनि पढिसकेको होइन। ज्याकोबी इट्रेसनमा हामीले के गर्नुपर्ने हुन्छ, एक्स why र जेडको भ्यालु तिनटैले 0 मानेर गर्नुपर्ने हुन्छ। र गस सिडलमा हामीले फेरि के गर्नुपर्ने हुन्छ, पहिला सुरुको भ्यालु बाहेक अरू सबैले हामीले 0 मान्ने, अनि अगाडिपट्टिको भ्यालु अटोमेटिकली आउँछ, त्यही अनुसारले फिल गर्दै जाने गस सिडलमा भन्ने कुरा भइहाल्यो होइन। अब फेरि हाम्रो यो चाहिँ इम्पोर्टेन्ट क्वेसन मध्येको है त, यो पास्ट इयरमा आइसकेको क्वेसनहरू मध्येको थ्योरी पोर्सनको भइहाल्यो है त, थ्योरी पोर्सनको पनि छ। अब यो भयो, यो पनि हाम्रो केसको हो भन्दाखेरि high order differential इक्वेसनको हो है त यो। अनि अब फेरि हामीले फेरि लागौँ फेरि सुटिङ मेथड। अब सुटिङ मेथडको पनि छ इक्जाम्पल, यो सुटिङ मेथडको अलिकति झन्झटिलो छ, म चाहिँ सर र एक्सप्लेन मात्रै गरिदिन्छु है त यसको चाहिँ अहिले यही च्याप्टरमा गर्ने बेलामा होइन। र यो म पिडिएफ पनि प्रोभाइड गर्छु भनेकै नै छु, यही हो सरप्राइज। ल अब यसको लागि चाहिँ यति नै गरौँ, पिडिएफ म प्रोभाइड गर्छु नै भनेकै छु होइन। ल अब हामी चाहिँ पिकार्सतिर लागौँ है त। अब हामी पिकार्सतिर जाऊँ है त, लगातार बोलेर अलिकति घाँटी दुख्यो, 6-7 मिनट। अब यो पिकार्समा फेरि के हुन्छ भन्दाखेरि गिभन कुराहरू लेखौँ पहिला सुरु, गिभन है त, x square plus y square. अब यति भइसकेपछि हाम्रो यो जुन यो दिएको छ नि, यतापट्टिको दिएको भ्यालु भनेको एक्सको भ्यालु, यतापट्टि दिएको भनेको वाइको भ्यालु हो होइन, यो गिभन भ्यालु। र हामीलाई फेरि अब एक्सको भ्यालु कति 0.2 हुँदाखेरि वाइको भ्यालु हामीलाई पत्ता लगा भनेको छ, र हाम्रो सेकेन्ड एप्रोक्सिमेसनसम्म जा भनेको छ। अब यो कतिचोटि इटरेसन गर्ने भन्ने कुरा चाहिँ होइन, एउटा चाहिँ के गरेर गर्दा पनि हुन्छ भन्दाखेरि यो n plus 1 equal to जति हुन्छ नि, जस्तै सेकेन्ड थर्ड फोर्थ यो भनेको इक्वल्स टु यति नै हुन्छ क्या एप्रोक्सिमेसन। एप्रोक्सिमेसन भनेपछि हामीले पहिला सुरु हेरौँ है त, एनको भ्यालु 0 गरौँ भनेपछि एक्स नटको भ्यालु हाम्रो कति हुने भयो 0, वाइ नटको भ्यालु हुने भयो 0 होइन, भन्ने कुरा भयो। अब यति भइसकेपछि गर्दै जाऊँ, वाइ जिरो होइन, माथिपट्टिबाट यही उसमा लरेर राख्छु म, पहिला सुरु यही लरेर राख्छु। Y zero plus one equal to हाम्रो कति हुने भयो, सरी देखेको रहेन रहेछ, अब म गर्छु। अब फेरि y zero plus x naught, x naught भनेको जिरोदेखि एक्ससम्म जान पर्ने भयो होइन। र हाम्रो अब के गर्नुपर्ने हो, एक्सको भ्यालु चाहिँ अहिले नराख्ने है त। अब यति भइसकेपछि हामीले यहाँ चाहिँ यतिखेर चाहिँ जुन फर्स्ट अक्षरमा एक्स भनेर यस्तो देखाएको छ नि र वाइमा चाहिँ एन गरेको छ नि, यसको अर्थ के हो भन्दाखेरि एक्सको भ्यालु अहिले चाहिँ यो जुन यहाँ माथिपट्टिको भ्यालु चाहिँ नहाल है, हामीले अहिले यो वाइको भ्यालु मात्रै हाल है भन्ने खोजेको है त। भनेपछि हामीले के गर्नु पर्यो, x square plus y naught, y naught भनेको हाम्रो कति छ, जिरोको स्क्वायर गर्नु पर्यो होइन, र इन्टिग्रेसन गर्नु पर्यो डिएक्सकै रेस्पेक्टमा भन्ने कुरा भयो। अब यो why one भनेको हाम्रो कति हुँदो रहेछ, why zero भनेको कति हो, why zero भनेको जिरो नै हो, प्लस हाम्रो जिरोदेखि एक्स, अब यो एक्स स्क्वायर डिएक्स हुन्छ होइन। अब इन्टिग्रेसन चाहिँ गर्न आउँछ हामीलाई होइन। भनेपछि हाम्रो कस्तो हुन्छ, क्युब बाई क्युब अनि जिरोदेखि एक्ससम्म र डिएक्स। हामीलाई यहाँ एक्सको भ्यालु दिएको छ तर पनि अहिले हामीले हाल्दैनौँ एक्सको भ्यालु होइन, लास्टमा लर हाल्ने भनेर। अब यो भइसकेपछि why one भनेको हाम्रो कस्तो हुन्छ, why cube by three होइन भन्ने कुरा चाहिँ गिभन कुराहरू लेखिहालौँ। यसमा चाहिँ गिभनको रूपमा के दिएको छ भन्दाखेरि फङ्सन दिएको छ टु एक्स प्लस why दिएको छ, अनि वाइको भ्यालु चाहिँ दिएको छ वान। यो भनेको यतापट्टिको जहिले पनि वाइको भ्यालु दिएको हुन्छ, यतापट्टिको यो भनेको एक्सको भ्यालु दिएको हुन्छ त। एक्सको भ्यालु जिरो भएको क्रममा वाइको भ्यालु चाहिँ वान आयो भन्ने किसिमले दिएको हो क्या। अब यहाँ चाहिँ स्टेप साइज पनि दिएको छ होइन, स्टेप साइज 0.1 दिएको छ र हाम्रो फङ्सन दिएको छ कस्तो why equal to यो 4 दिएको छ नि। यसको अर्थ के हो भन्दाखेरि हामीलाई चाहिँ वाइको भ्यालु पत्ता लगाउनु पऱ्यो एक्स जब हाम्रो 0.4 दिएको कन्डिसनमा भन्ने किसिमले दिएको हो क्या। अब यहाँ चाहिँ हामीले एउटा के कुरा पनि बुझ्नु पऱ्यो भन्दाखेरि कतिचोटिको इटरेसन, कतिवटा इटरेसन गर्नुपर्ने हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ त। अब यो इटरेसन गर्नुपर्ने कुरा चाहिँ हाम्रो यो स्टेप साइजले डिटरमाइन गर्छ क्या। अब हामीले जिरोबाट चालु गर्नु पऱ्यो होइन, अब स्टेप साइजलाई चाहिँ बढाइदिनु पऱ्यो 0.1ले, 0.1 गर्दाखेरि 0 प्लस 0.1 0.1 भयो। अब 0.1लाई फेरि 0.1 एड गरेपछि 0.2 भयो, फेरि 0.3 भयो, 0.4 भयो होइन। भनेपछि 1 2 3 4 होइन, 1 2 3 4 5 भनेपछि हामीले कतिवटा इटरेसन गर्नुपर्ने रहेछ। अब इटरेसन कतिवटा गर्ने भनेर थाहा पाउनको लागि चाहिँ हामीले चाहिँ अब एउटा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बुझ्दाखेरि इटरेसन भनेर लेख्छौँ होइन। इटरेसनलाई चाहिँ वानदेखि चालु गर्छौँ र यो वानदेखि चालु गर्ने बेलामा चाहिँ हामीले चाहिँ एक स्टेप के जुन यो एक्सको भ्यालु छ नि 4 छ भने एक स्टेप घटाएर होइन 3सम्म गर्ने पर्ने भयो। भनेपछि 1 2 3 4 होइन। भनेपछि हामीले इटरेसन कतिसम्म गर्नुपर्ने भयो, 3सम्म गर्नुपर्ने भयो। भनेपछि इटरेसन 1 अनि इटरेसन 2 फेरि इटरेसन 3वटा इटरेसन गर्नुपर्ने भयो। इटरेसनको भ्यालु 1, इटरेसनको भ्यालु 2, इटरेसनको भ्यालु 3 होइन। र यो ह्युन्समा पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि अहिले हामीले पढ्छौँ यसपछि होइन। इलुलरमा र ह्युन्समा के गर्नुपर्छ भन्दाखेरि यो जुन 4 भन्दा एक स्टेप पहिले नै सम्म मात्रै जाने क्या। भन्नुको अर्थ हामीले कतिवटासम्म मात्रै गर्नुपर्ने भयो, इटरेसन 1, इटरेसन 2, इटरेसन 3 होइन। एकचोटि चाहिँ एक्सको भ्यालु 0 राख्दाखेरि, एक्सको भ्यालु 1 राख्दाखेरि, एक्सको भ्यालु 1 2 2 राख्दाखेरि, एक्सको भ्यालु 3 राख्दाखेरिसम्म मात्रै गर्नुपर्ने भयो। अब गर्दै जाऊँ अनि त्यसपछि थाहा पाइहाल्नुहुन्छ, यो कुरा चाहिँ बुझि नै हाल्नुहुन्छ है त मेरो विचारमा चाहिँ। अब पहिला सुरु इटरेसन गर्छौँ, इटरेसनलाई 1 माने होइन मैले, र एनको भ्यालु चाहिँ 0 मान्छु है त। अब why one हुन्छ नि त हाम्रो होइन, इक्वल टु why zero अनि प्लस एच भनेको स्टेप साइज भनेको 0.1 हो, अनि फङ्सनको भ्यालु भनेको 0 राख्ने, एक्स 0 र why zero होइन। अब म यहाँ चाहिने कुरा सबै एकचोटि लेख्छु है त। एक्स जिरोको भ्यालु हाम्रो कति छ, 0 छ, र वाइ जिरोको भ्यालु कति छ, 1 छ होइन। अनि यति भयो होइन। अब यति भइसकेपछि एक्स जिरो भनेपछि 1 प्लस 0.1। अब जुन यो माथिपट्टि यो जुन यो फङ्सन छ नि यसमा चाहिँ हामीले के गर्नु पर्यो, 2ले चाहिँ जिरोलाई मल्टिप्लाई गर्नु पर्यो प्लस अनि वाइ भनेको 1 छ होइन, भनेपछि 1.1 आउनुभयो जुन चाहिँ हाम्रो वाइ वानको एन्सर भयो होइन। अब फेरि भनेपछि ITERATION iteration second भयो होइन। एनको भ्यालु हाम्रो कति हुनुभयो, 1 हुने भयो होइन। भनेपछि वाइ अब 1 प्लस 1 भनेको 2 हुने भयो होइन, मैले डाइरेक्टली लेखिदिन्छु। अब फेरि वाइ 1 हुने भयो होइन, किनकि हाम्रो फर्मुला भनेको 1 प्लस एच एफ एन 1 र वाइ 1 हुन्छ नि त। अब यहाँ एन हो, एन हो होइन, यो हो के अरे एन प्लस 1 को कन्डिसनमा होइन, भनेपछि यो फर्मुला अनुसारले अब प्लस एच फङ्सनमा कति हुनु पऱ्यो भन्दाखेरि एक्स 1 र वाइ 1 होइन। अब एक्स 1 भनेको कति हो, एक स्टेप अगाडिपट्टि जानु पऱ्यो होइन, 0.1 भयो। अब वाइ 1 भनेको माथिपट्टिबाट 1.1 हुने भयो, 1.1 प्लस 0.1 होइन। अनि फङ्सनमा अब हामीले कति राख्नुपर्ने भयो, सरी 2ले मल्टिप्लाई गर्नु पऱ्यो 0.1लाई प्लस अब फेरि 1.1 गर्नु पऱ्यो होइन, किनकि हाम्रो यसमा लगेर राख्नुपर्ने हो नि त। अब यो गर्ने क्रममा हाम्रो 1.23 आउँछ वाइ टूको भ्यालु होइन। अब यसै गरी हाम्रो पालो रहेको छ अब इटरेसन 3 को होइन, इटरेसन 3। अब यहाँ चाहिँ एनको भ्यालु चाहिँ हाम्रो 2 हुन्छ होइन, भनिसकेपछि एक्स 2 भनेको हाम्रो 0.2 2, अब वाइ 2 भनेको फेरि 1.23 होइन, 1.23 यहाँ भर्खर आएको भ्यालु होइन, भनेपछि 2 प्लस 1 भनेको 3 हुन्छ, इक्वल टु वाइ 2 प्लस फेरि फङ्सनमा एक्स 2 र वाइ 2 को भ्यालु हुने भयो। वाइ 2 भनेको 1.23 होइन प्लस 0.1 स्टेप साइज भइहाल्यो, अनि 2ले मल्टिप्लाई गर्नु पऱ्यो 0.2लाई, फेरि प्लस 1.23ले गर्नु पऱ्यो। अब यो गर्ने क्रममा हाम्रो 1.393 आउँछ होइन। अब यति भइसकेपछि अब हामीले हो है इटरेसनको कुरा अब कतिसम्म जानुपर्ने कुरा भनेपछि अब यहाँदेखि बुझिन्छ क्या, इटरेसन 4। अब म इटरेसन 4 यहाँ 3 लेखेको थिएँ, अब यहाँ 3 लेखेको थिएँ, फेरि यहाँ किन 4 गरेँ भन्दाखेरि हाम्रो यहाँ चाहिँ कति आएको छ, एक्सको भ्यालु 4 भनेको छ, भनेपछि इटरेसन पनि हामीले 4सम्म जानु पऱ्यो। 1देखि इटरेसन चालु गर्दै गर्दै हामीले इटरेसन 4सम्म जानु पऱ्यो। अब यो 4सम्म भनेपछि एक्सको भ्यालु चाहिँ 3 नै हुन्छ नि त, एक स्टेप अगाडिपट्टिको नै हुन्छ नि त। हामीले आखिर यो भ्यालु हेर्ने हो नि त, एक स्टेप यो भ्यालुभन्दा एक स्टेप अगाडिपट्टिको भ्यालुसम्म तान्ने भन्ने कुरा भनेको छु मैले। यो ह्युन्समा पनि यही हुन्छ र इलुलरमा पनि अहिले यही नै हुन्छ है त, त्यही भएर यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो। भनेपछि कतिवटा स्टेप रहेछ, 4सम्म जानु पर्ने रहेछ स्टेप इटरेसन होइन, भनेपछि हामीले 4सम्म पुग्यौँ, इटरेसन 1 2 3, अब यो फोर्थ भनेपछि यो लास्ट हो है त। यानको भ्यालु भनेको हाम्रो कति छ 3, एक्स 3 भनेको हाम्रो कति हुने भयो 0.3 0.3 यहीँसम्म जानुपर्ने हो, यतिमै स्टप हुनुपर्ने हो अब होइन। वाइ 3 भनेको 1.393 भयो होइन। र यति भइसकेपछि हाम्रो वाइ 4 भनेको अब 3 प्लस 1 भनेको 4 भयो क्यारे होइन। हामीले भ्यालु चाहिएको कतिखेर, जब चाहिँ हामीलाई के हुन्छ एक्सको भ्यालु 0.4 हुन्छ भन्ने किसिमले होइन, एक स्टेप अगाडिपट्टि नै यो 3 हुँदाखेरि चाहिँ हाम्रो यो एक्स चाहिँ एक स्टेप अगाडि नै पुगिसकेको टाइपको बुझ्ने क्या, नत्र अहिले फेरि त्यो झ्याउ हुन्छ, त्यो नबुझ्नु, त्यो नबुझ्नु, त्यो नबुझ्नु, एक स्टेप पछाडि धकेल्ने भनेर बुझ्नु, नत्र इटरेसन यो जुन चाहिँ हामीले फेरि यहाँ x 1 x 2 x 0 1 2 3 4 लेख्नु होइन, अनि कतिवटासम्म गयो 4सम्म गयो भनेपछि इटरेसन 4सम्म गर्नुपर्ने रहेछ है त। फेरि इटरेसनमा फेरि 1देखि चालु गर्ने, 1 2 3 4सम्म चालु गर्नु पर्ने, के अरे रोकिनु पर्ने रहेछ है त 4मा भनेर बुझ्नु है त। वाइ 3 अनि प्लस एच फङ्सन एक्स 3 र वाइ 3 भयो 1.393 प्लस 0.1 2 इन्टु 0.3 प्लस 1.393 भयो। यो गर्ने क्रममा हाम्रो 1.5923 आउने रहेछ, जुन चाहिँ हाम्रो एन्सर हो त। अब इलुलर पछि अब हामी जाऊँ ह्युन्सतिर जाऊँ। अब ह्युन्स अलिकति झ्याउ झन्झटिलो छ, किन झन्झटिलो भन्दाखेरि यसमा चाहिँ दुईवटा भ्यालुहरू हामीले के गर्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ क्या। दुईवटा भ्यालुको बेलामा दुईवटा फर्मुला याद गर्नुपर्ने हुन्छ, भ्यालु भन्ने आयो होइन। अब यति भइसकेपछि पहिला सुरु हामीले यसलाई चाहिँ बुझौँ है त, अथवा पहिला सुरु गिभन लेखौँ अनि पछि बुझौँ है त। गिभनमा हाम्रो के दिएको छ, एउटा फङ्सन दिएको छ, त्यो अघि नैको क्वेसन नै हो यो होइन। एक्स नटको भ्यालु चाहिँ 0, why not भनेको इनिसियलको भ्यालु 1 छ। अब स्टेप साइज फेरि हाम्रो कति दिएको छ, 0.1 दिएको छ र हामीलाई एक्सको भ्यालु भनेको 0.4 दिएको छ होइन। भन्नुको अर्थ यति। अब हामीले योबाट चाहिँ हामीले चाहिँ के बुझ्नुपर्ने, कतिवटा इटरेसन गर्नुपर्छ भन्ने कुरा थाहा पाउँछौँ क्या। अब 0 स्टेप साइज 0.1, 0.2, 0.3, 0.4 होइन। अब यति भइसकेपछि अब इटरेसन हेरौँ है त, कतिवटा इटरेसन गर्नुपर्ने रहेछ भनेपछि हामीले 4वटा इटरेसन गर्नुपर्ने रहेछ। योबाट हामीले नम्बर थाहा पाउने 4वटा इटरेसन। अब इटरेसनमा फेरि हामीले भ्यालु चालु गर्नु भने iteration 1, iteration 2, iteration 3, iteration 4 गरेर गर्नुपर्छ है त। यो कुरा चाहिँ फेरि याद गर्नु।
अब सबै भ्यालु भइसकेपछि अब हामीले लेखौँ है त। इटरेसन फर्स्टमा जब हाम्रो एक्सको एनको भ्यालु 0 छ भनेपछि अब यो कुरा पनि फर्मुला पनि याद राख्नको लागि मैले के गरिदिन्छु भन्दाखेरि एउटा पानामा लेखिदिन्छु त्यो फर्मुला भयो यसो लेखिदिइहालेँ। यहाँ चाहिँ यस्तो यहाँ 12 टाइपको देखेको रहेछ, यो 12 चाहिँ होइन, यहाँ 2 हो, यहाँ चाहिँ छ हाम्रोसँग। अब हामीले यहाँ गर्ने बेलामा चाहिँ म सट्टा यसरी देखाउन सजिलो हुन्छ नि त मलाई, यो माथि माथि पल्टाइराख्नुभन्दा होइन। अब म यहाँ के गरिदिन्छु भन्दाखेरि भ्यालुहरू यहाँ चाहिने भ्यालुहरू चाहिँ पहिला सुरु यहाँ लेखौँ है त, यो भ्यालु लेखौँ पहिला सुरु, यहाँ यो वाला कन्डिसन बनाऊँ अनि त्यसपछि लेखौँ है त। वाइ अब यानको भ्यालु 0 भनेको कति हो, 0 प्लस 1 भनेको 1 हुन्छ भनेपछि why dash 1 भयो होइन। अनि अब हामीले यहाँ चाहिँ चाहिने रहेछ why 0 plus फङ्सनमा चाहिने रहेछ एक्स 0 र why 0 चाहिने रहेछ। पहिला सुरु एक्स 0 र why 0 चाहिने रहेछ भनेपछि एक्स 0 भनेको 0 छ, why 0 भनेको 1 छ होइन। भनेपछि चाहिएको कुराहरू सबै यहीँ माथि छ, 0 ठ्याक्कै हालौँ, प्लस भनेको 0.1 हो होइन। अनि फङ्सनमा हाम्रो कति चाहियो, 0 चाहिँ, सरी अब डाइरेक्ट लेख्दौँ, 2 इन्टु एक्स 0 भनेको प्लस 1 यस्तो भयो होइन। यो किसिमले भयो। अब यो किसिमले भइसकेपछि हाम्रो कति हुन्छ, 1.1 आयो पहिला सुरुबाट। अब वाइ भनेको कति हुन्छ, फेरि यान भनेको 0 छ, 1 भनेपछि यो ड्यास हुँदैन है त, why 1 भनेको यति भयो। अब why 0 plus H भनेको 0.1 छ, अब डिभाइड बाई 2 गर्नु पऱ्यो, 0.1 0.1 डिभाइड बाई 2 भनेपछि 0.05, 0.05 हुने भयो होइन। भनेपछि फङ्सन हाम्रो कति हुने भयो, एक्स 0 why 0 plus फेरि फङ्सन हाम्रो कति हुने भयो, एन प्लस 1 भनेपछि 0 प्लस 1 भनेको 1 भनेपछि एक्स 1 पनि चाहिने रहेछ। एक्स 1 भनेको एक स्टेप अगाडिपट्टिको लेखिदिने 0.1 होइन, भनेपछि एक्स 1 चाहिने रहेछ र why 1 चाहिने रहेछ ड्यास होइन। Why 1 dash भनेको यहीँ माथिपट्टि नै छ। यो भनेको कति छ, 1 प्लस 0.05। अब यो भनेको चाहिँ हाम्रो कस्तो हुन्छ, 2ले मल्टिप्लाई गर्नु पर्यो 0लाई प्लस फेरि 1लाई, फेरि 2ले मल्टिप्लाई गर्नु पर्यो हाम्रो 2x plus y हो नि त। एक्स भनेको कति छ, एक्स 1 भनेको 0.1, 0.1 प्लस why 1 भनेको कति हो, 1.1। अब यसलाई टक्क लाएर क्यालकुलेटरमा गरौँ र क्यालकुलेटरमा गर्ने क्रममा हाम्रो वाइ 1को भ्यालु भनेको 1.115 आउने रहेछ होइन। अब फेरि हामीले के गर्नु पर्यो, इटरेसन सेकेन्ड, यानको भ्यालु हाम्रो जब 1 हुन्छ होइन, वाइ यानको भ्यालु कति छ, 1 प्लस 1 भनेको 2, why 2 dash होइन, भनेपछि why 1 चाहियो। Why 1 भन्नु भ्यालु भनेको 1.115 भर्खर तानेको है त, भर्खर तानेको भ्यालु होइन। अनि फेरि अब हामीलाई फेरि चाहिन्छ एक्स 1 भनेको जुन चाहिँ 0.1 हो र एक्स 2 पनि चाहिन्छ, एक स्टेप अगाडिपट्टिको भ्यालु पनि चाहिन्छ तलपट्टि अहिले यहाँनिर होइन, तलपट्टि चाहिन्छ, त्यही भएर मैले यो लेखिदिइहालेँ। अब यति भइसकेपछि प्लस एच भनेको 0.1 हो, अहिले फङ्सनमा कति चाहियो, एक्स 1 र why 1 चाहियो होइन। Why 1 भनेको 1.115 हो प्लस 0.1 भयो। अब फङ्सनमा 2 इन्टु एक्स 1 भनेको 0.1 प्लस why 1 भनेको 1.115 भयो होइन। भनेपछि why 2 dash भनेको हाम्रो कति आउँछ, 1.2465 आउँछ होइन। अब why 2 आउने भयो नि त, 1 यानको भ्यालु 1 छ, 1 प्लस 1 भनेको सरी 2 भयो होइन, 1 प्लस 1 भनेको 2 नै भयो होइन। Y 1 plus H by 2 भनेपछि एच भनेको 0.1 छ, डिभाइड बाई 2 भनेपछि 0.05। अब फङ्सनको भ्यालु कति हाल्नुपर्छ, एक्स 1 why 1 हाल्नु पर्यो प्लस अब हामीले 1 छ के अरे एनको भ्यालु भनेपछि 1 प्लस 1 भनेको 2 हुने भयो, एक्स 2 फेरि why 2 dash हुने भयो। एक्स 2को भ्यालु चाहिँ मैले पहिले सुरु लेखिसकेको छु, वाइ 2को ड्यास पनि हाम्रो निकालिसकेका छौँ। Why 1 भनेको 1.115 0.05 2ले मल्टिप्लाई गर्नु पर्यो, एक्स 1 भनेको 0.1लाई प्लस why 1 भनेको 1.115लाई प्लस फेरि 2ले मल्टिप्लाई गर्नु पर्यो 0.2लाई प्लस 1.2465लाई। अब यो गर्ने क्रममा वाइ 2को भ्यालु हाम्रो आउन जान्छ 1.263075 हैन। अब यति भइसकेपछि हामीले इटरेसन कतिसम्म जानुपर्ने हो, 4सम्म जानुपर्ने हो हैन। अब फेरि हामी इटरेसन 3 मा आइसक्यौँ, इटरेसन 3 हैन। यानको भ्यालु 2 भयो अनि x2 को भ्यालु चाहिन्छ, x2 भनेको 0.2, x3 को भ्यालु पनि चाहिन्छ जुन चाहिँ 0.3 हो, y2 को भ्यालु चाहिन्छ जुन भनेको 1.263075 हुन्छ हैन। अब यो गर्ने क्रममा y3 n 2 छ प्लस 1 भनेको 3, y3 dash भनेको y1, अब यहाँ y2 हुने भयो, y2 plus 0.1 फङ्सनमा x2 y2, यो भयो 1.263075 प्लस 0.1 भयो। अब फङ्सनमा 2 इन्टु x2 भनेको 0.2 प्लस y2 भनेको 1.263075, यो भनेको y3 ड्यासको भ्यालु भनेको 1.429382 आउँछ क्या हैन। अब यति भइसकेपछि y3 अब एक्चुअल y3 को भ्यालु तान्नु पर्यो। अब यतिखेर चाहिँ y2 हैन, y2 plus 0.05, किन 0.05, 0.1 डिभाइड बाई 2 भनेको 0.1 डिभाइड बाई 2 भनेको 0.05 हुन्छ, त्यही भएर। अब फेरि फङ्सनमा कति कति भ्यालु राख्ने, यही भ्यालु x2 y2 को भ्यालु प्लस फेरि एक स्टेप बढीको x3 y3 को भ्यालु, तर y3 को ड्यास हुन्छ पर्छ, माथिपट्टिबाट निकाल्नु पर्यो। y2 भनेको कति हो, 1.26305 प्लस 0.05, 2ले मल्टिप्लाई गर्नु पर्यो 0.2लाई प्लस 1.263 हैन, ब्ला ब्ला ब्ला, फेरि प्लस 2ले मल्टिप्लाई गर्नु पर्यो 0.3लाई प्लस 1.429 ब्ला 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 भएर हैन। यही भ्यालु यहाँ राखिदिएको हो, अरू केही पनि गरेको होइन। अब यो y3 को भ्यालु यस्तो गर्ने क्रममा हाम्रो कति आउँछ, 1.447 हैन, यो आउँछ हाम्रो भ्यालु। अब यस्तै यस्तै गरेर गर्ने कुरा भन्ने हो, थाहा पाइहाल्नु भयो क्यारे हैन, कतिसम्म जानु पर्ने रहेछ हामी भन्ने कुरा पनि भयो। अब इटरेसन 4सम्म मात्रै तान्यो, मैले इटरेसन 4 को चाहिँ गरिनँ, यो चाहिँ इटरेसन 4 को चाहिँ यति भ्यालु निकाल्नुपर्छ, यो चाहिँ हजुरहरूको है त। माथिपट्टिको यो भ्यालु आए पनि नआए पनि ठिक छ, तर तलपट्टिको यो y4 को भ्यालु चाहिँ यति नै आउनुपर्छ, इटरेसन 4सम्म जानुपर्ने रहेछ। कसरी थाहा पाउने, यहाँ चाहिँ हेर्ने एक्सको भ्यालु कति छ, 4 छ भनेपछि एक्सको भ्यालु इटरेसन 1देखि चालु गरेर हामीले इटरेसन 4सम्म जानुपर्ने रहेछ भनेर थाहा पाउनु पर्यो युन्समा र इलर मार्स। ल अब चाहिँ युलर्समा है त। अब हामी यति गरिसकेपछि फेरि अब हामी अर्कोतिर जाऊँ। अब हामीले चाहिँ अब जाऊँ है फोर्थ अर्डर रुङ्गा कुट्टा मेथड है त। अब योभन्दा अगाडिपट्टिको सेकेन्ड अर्डर थियो जुन चाहिँ हाम्रो ह्युन्सको थियो होइन, ह्युन्सको चाहिँ मैले लगभग गरेरै उ गरेको, तर अब म चाहिँ सर मात्रै एक्सप्लेन गरिदिन्छु है त। यो कस्तो भयो भन्दाखेरि लेन्दी भयो क्या, लास्ट लामो भयो होइन, त्यही भएर म चाहिँ सर एक्सप्लेन गरिसकेपछि पनि बुझिन्छ, त्यही भएर म चाहिँ धेरै टाइम वेस्ट गर्दिनँ है त। अब यसमा चाहिँ एउटा फर्मुला छ जुन अब हेर्नु है त, फोर्थ अर्डर भन्नुको कारण चाहिँ यहाँ के छ भन्दाखेरि एउटा चारवटा फर्मुला छ, अनि त्यो फर्मुला कम्बाइन गरेर एउटा फर्मुला बनाएको छ होइन, र त्यहाँबाट चाहिँ हाम्रो भ्यालु निकाल्नु पर्ने हुन्छ, वाइको भ्यालु निकाल्नु पर्ने हुन्छ क्या। अब यसमा हामीले जहिले यो अहिले जति पनि सामान जतिवटा पनि गऱ्यौँ नि यो पाँचवटा खालको मेथडहरू, त्योबाट सबैबाट हामीले एक्सको भ्यालु सर्टन दिएको भए वाइको भ्यालु निकाल्ने मात्रै काम गरेको होइन, अरू केही पनि डिफ्रेन्स छैन होइन। भनेपछि अब पहिलो सुरु हाम्रो के छ भन्दाखेरि पहिलो सुरुको फर्मुला के वानमा चाहिँ हामीले जुन स्टेप साइज छ नि, स्टेप साइजले डाइरेक्टली हामीले मल्टिप्लाई गर्छौँ। अब यहाँ चाहिँ यो फङ्सनलाई के सरी देखेको रहने चाहिँ यो फङ्सनलाई डाइरेक्टली मल्टिप्लाई गर्छौँ है त। अब यो फङ्सनमा पहिला सुरु हाम्रो के के पर्ने भयो भन्दाखेरि यदि हामीले इटरेसन फर्स्ट इटरेसन गर्दैछौँ त्यतिखेर हाम्रो एनको भ्यालु 0 हुन्छ भनेपछि यहाँ 0 0 हुने भयो होइन। अनि यस्तै गरी हाम्रो 2 को बेलामा पनि यस्तो छ होइन। यतिखेर चाहिँ अब हामीले के गर्नु पर्यो, एचलाई चाहिँ डिभाइड बाई 2 गर्नु पर्यो र यसमा चाहिँ के यो के वाइमा चाहिँ हामीले माथिपट्टिबाट आएको के वानको भ्यालु लगेर राखिदिनु पर्यो होइन। अनि फेरि 3मा पनि यस्तै छ, एच बाई 2 नै छ, तर हाम्रो यहाँ चाहिँ के यो वाइवाला कन्डिसनमा चाहिँ के हुन्छ 2 को भ्यालु के टूको भ्यालु। अघि नैकोमा के वानको भ्यालु आएको थियो, के टूमा के वानको भ्यालु आएको थियो, अब के थ्रीमा के टूको भ्यालु आउँछ, अब के फोरमा फेरि के थ्रीको भ्यालु आउँछ, तर डिभाइड बाई टू हुँदैन, टू र थ्रीमा मात्रै डिभाइड बाई टू हुन्छ। यो याद गर्ने तरिका भइहाल्यो होइन। र लास्टमा फेरि के छ भन्दाखेरि 1/6 हुने भयो। अनि फर्स्ट टर्म र लास्ट टर्मलाई चाहिँ केही पनि गर्नु पर्नु भएन मल्टिप्लाई, तर बिचका दुईवटा टर्मलाई चाहिँ टूले मल्टिप्लाई गर्नुपर्ने भयो, के टूलाई र के थ्रीलाई होइन। र लास्टमा फेरि गर्ने बेला चाहिँ वाइलाई चाहिँ हामीले एन प्लस के माथिबाट जुन आएको हुन्छ त्यसले राखिदिन्छौँ। अब यहाँ चाहिँ क्वेसन यस प्रकारले दिएको हुन्छ, use fourth order Runge Kutta method होइन with step size 0.2 to estimate वाइको भ्यालु 0.4 if function हाम्रो दिएको छ यति र हाम्रो यहाँ इनिसियल कन्डिसन हाम्रो दिएको छ होइन। र हामीले जहिले पनि यो चाहिँ बनाउने गर्छौँ यो सानो ग्राफ टाइपको। अब यो ग्राफबाट बनाइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि x0 x1 x2 भनेपछि हामीले टूवटा इटरेसनसम्म गर्नुपर्ने रहेछ। अब पहिलो इटरेसनतिर लागौँ। पहिलो इटरेसनमा हामीले के गर्नुपर्ने भयो भन्दाखेरि के वानको भ्यालु पहिला सुरु तान्नुपर्ने भयो। के वानको भ्यालु तान्दाखेरि एनको भ्यालु कति छ, 0 छ भनेपछि 0 0 आयो होइन। एच भनेको स्टेप साइज हो, स्टेप साइज भनेको 0.2 छ र फङ्सनमा हामीले जब यो हाल्छौँ नि 0.2 into x0 y0, x0 y0 को भ्यालु 0 0 छ भनेपछि यो 0 0 हुने भयो। भनेपछि हाम्रो यहाँबाट कस्तो खालको आउने भयो भन्दाखेरि 0 आउने भयो। यो कति आउनुभयो, 0 आयो है। अब के टूको फर्मुला फेरि एन भनेको 0 छ होइन, एन भनेको 0 छ भनेपछि 0 हुने भयो, अनि एच बाई टू हुने भयो, 0 प्लस के वान भनेको यहाँबाट पनि 0 आयो, डिभाइड बाई टू भनेपछि पनि 0 हुन्छ, यो केही फरक परेन होइन। स्टेप साइज इन्टु फङ्सन भनेको कति छ, यहाँ फङ्सन पत्ता लगाएकै छैन म चाहिँ, 0.2 डिभाइड बाई टू भनेपछि 0.1 हुने भयो। अब यो फङ्सन भनेमा चाहिँ लगेर हामीले राख्नुपर्ने भयो, 0.1 को स्क्वायर गर्नुपर्ने भयो, फेरि लास्टमा फेरि वाइलाई फेरि 0को स्क्वायर गर्नुपर्ने भयो। त्यो गर्ने क्रममा के टूको भ्यालु यति आउँछ। अब यो के टूलाई फेरि हामीले के थ्रीमा लगेर राख्नुपर्ने हुन्छ, जोड्नु पर्ने हुन्छ। Why zero भनेको त कति छ, why zero भनेको 0 नै हो होइन, why zero भनेको 0 नै हो। Why zero plus माथिपट्टिको के टू डिभाइड बाई टू भनेको 0.02 डिभाइड बाई टू भनेको 0.001 भयो होइन। र यसमा चाहिँ 0.2लाई चाहिँ वानले गऱ्यौँ र यति भएपछि 0.1 र 0.001 चाहिँ हामीले चाहिँ यो x square plus y square जुन छ नि यसमा लगेर राख्नु पऱ्यो होइन। एक्स स्क्वायर प्लस why स्क्वायरमा चाहिँ यी दुईवटा भ्यालु लगेर राख्नु पऱ्यो। अनि त्यो गर्ने क्रममा चाहिँ हामीले यति आउँदो रहेछ, मल्टिप्लाई पनि गर्नु पऱ्यो यो 0.2सँग होइन। अनि त्यो गर्दा 0.02 आयो। र यति गरिसकेपछि फेरि के फोरमा जानु पऱ्यो। के फोरमा फेरि डाइरेक्टली यो भ्यालु लगेर आउँछ, माथिपट्टिको भ्यालु 0.02 आउँछ के फोरको भ्यालु होइन, डिभाइड गर्नु पर्दैन नि त अहिले त के फोरमा चाहिँ यो चाहिँ हो यो भयो। अब के फोरमा अब हामीलाई के थाहा छ, के टू र के थ्रीमा चाहिँ मल्टिप्लाई बाई टू गर्नुपर्छ, तर के फोरमा र के वानमा चाहिँ पर्दैन भन्ने कुरा। के वानमा र के फोरमा पर्दैन, के टू र के थ्रीमा हाम्रो मल्टिप्लाई गर्नु भने टू पर्ले होइन। भनेपछि हाम्रो टूले मल्टिप्लाई गऱ्यौँ, यहाँ चाहिँ टूले मल्टिप्लाई गऱ्यौँ भने के टू र के थ्रीमा, के फोर र के वानमा गरेनौँ भनेपछि हाम्रो यहाँबाट यति आउनुभयो। र लास्टकोमा चाहिँ के वान भनेको कति हुन्छ, 0, के अरे why zero भनेको 0 नै छ, प्लस माथिपट्टिको के को भ्यालु लगाएर राख्दाखेरि यति आउँछ वाइ जिरोको भ्यालु। र यसमा हामीले के सेकेन्ड इटरेसन गरेसम्म गर्नुपर्ने हो, सेकेन्ड इटरेसनको पनि यसै प्रकारले हो होइन। यसमा चाहिँ यो फर्मुलै बुझ्नुपर्छ, हामीले फर्मुला एकदमै ध्यान दिनुपर्छ। अब मैले यो चाहिँ एक्सप्लेन गरिराखेन किन भन्दाखेरि सेम टु सेम माथिपट्टि जस्तो गऱ्यौँ त्यस्तै गरी नै हो होइन। अब के वानमा चाहिँ फेरि अब के वानको भ्यालुलाई चाहिँ यहाँ ल्याएर चाहिँ राख्छौँ होइन, why zero why वानसँग एड गर्छौँ डिभाइड बाई टूले गरेर। अब फेरि यसको भ्यालुलाई फेरि यहाँ ल्याएर एड गर्छौँ वाइ वानसँग डिभाइड बाई टू गरेर होइन। अनि यसमा चाहिँ डाइरेक्टली भ्यालु लगाएर राखिदिने हो, अरू केही पनि होइन होइन। ल यो भयो, रङ्गाकुट्टाको पनि भयो। ल म यो पिडिएफहरू प्रोभाइड गर्छु भनेकै नै छु। अब हामी जाऊँ सेकेन्ड लास्ट टपिकतिर है त। अब हाम्रो अर्को टपिक रहेको छ यो हाई अर्डर डिफ्रेन्सियल इक्वेसन भन्ने होइन। हो यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिला सुरु यो जुन हाई अर्डर डिफ्रेन्सियल इक्वेसन छ नि यसलाई चाहिँ हामीले चाहिँ अघि नैको जस्तै इनिसियल जुन भ्यालु प्रब्लममा जस्तो गरेको थियौँ नि, जुनमा चाहिँ हाम्रो के अरे नर्मल्ली डिफ्रेन्सियल इक्वेसनको अर्डर चाहिँ सिङ्गल हुन्छ नि त, अथवा चाहिँ फर्स्ट अर्डर डिफ्रेन्सियल इक्वेसनको जुन हुन्छ नि हो त्यस्तो किसिममा पहिला सुरु लिएर जानुपर्ने हुन्छ त। अब त्यो चेन्ज गर्ने क्रममा चाहिँ हामीले यहाँ के गर्छौँ भन्दाखेरि जुन यो dy by dx को जुन डेरिभेटिभ गरिरहेको छ नि यसलाई चाहिँ हामीले जेड मानिदिन्छौँ होइन। अनि त्यसपछि हामीले फेरि जुन अब dy by dx को डेरिभेटिभलाई जेड मानिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यो छ नि यो सेकेन्ड अर्डर, अब यो फर्स्ट अर्डरको लागि चाहिँ हामीले के गर्यौँ जेड मानिदिउँ। अब यो सेकेन्ड अर्डरलाई हामीले के गरिदिन्छौँ भन्दाखेरि dz by dx plus 3z, यसलाई चाहिँ हामीले जेडै मानेका छौँ, plus 5y equal to 0 गरिदिन्छौँ होइन। यसपछि हामीले के गरिदिन्छौँ dz by dx equal to minus 3z अनि माइनस 5y गरिदिन्छौँ। अब यति गरिसकेपछि अब हामीले यहाँ चाहिँ एउटा कुरा के कुरा लेट गर्नु पर्यो भन्दाखेरि यो चाहिँ लेटै गरेको कुरा हो होइन। अब यसपछि फेरि एगेन हामीले के कुरा पनि गर्नु पर्यो भन्दाखेरि जब हाम्रो यो dy by dx हामीले जब जेड मानेका छौँ नि यतिखेरको कन्डिसनमा जुन हाम्रो यो वाला भ्यालु छ नि, यो वाला भ्यालु चाहिँ एक्सको, यो वाला भ्यालु चाहिँ वाइको होइन। र फेरि यसलाई चाहिँ इक्वेसन 1 भनौँ। जुन हामीले dz by dx गरेका छौँ यतिखेर हामीले minus 3z minus 5y गरेका छौँ नि, यो इक्वेसन 2 हो। यतिखेर हामीले फेरि यो जुन फर्स्ट अर्डर छ नि अथवा फर्स्ट डेरिभेटिभ यसलाई चाहिँ हामीले के गर्नु पर्यो z1 equal to 2 भन्नुको अर्थ यो y को भ्यालु हो, यो चाहिँ z को भ्यालु हो टाइपले मान्नु पर्यो होइन। अब यति गरिदिइसकेपछि हामीले अघि नै भर्खर ह्युन्स पढ्यौँ, युलर पढ्यौँ हो। अब त्योबाट जुन मेथडबाट सल्भ गरे पनि हुन्छ। अब हामीले यहाँ चाहिँ युलरबाट गर्छौँ होइन। यो अलिकति प्रोनाउन्सिएसन गलत भयो भने माफ पाउँ है त। अब यसमा चाहिँ हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि यो वाला फर्मुला हुन्छ के अरे, यो वाला फर्मुलाको हेल्पले चाहिँ हामीले गर्ने गर्छौँ। र अब यो वाला फर्मुलाकोले हेल्पले गर्दाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ जुन एउटा यो दिएको छ होइन, यो केस दिएको छ नि त, एक्सको भ्यालु चाहिँ 1 र 1 भन्दा ठुलो हुनु पर्यो र वाइको भ्यालु चाहिँ 2 र 2 भन्दा सानो हुनु पर्यो भन्ने केस दिएको छ। अब यसलाई गर्दाखेरि यो चाहिँ के भयो भन्दाखेरि एउटा बाउन्ड्री टोकिदिएको छ क्या होइन। बाउन्ड्री टोकिदिइसकेपछि हामीले अब यही बाउन्ड्रीको आधारमा गर्नुपर्ने हुन्छ होइन। अब यही बाउन्ड्रीको आधारमा गर्नुपर्दा स्टेप साइज हामीलाई कति दिएको छ, 2.5 दिएको छ भनेपछि 1, 1.25, 1.5, 1.75 र 2। अब भनेपछि x0, x1, x2, x3, x4 भनेपछि हामीले इटरेसन 4सम्म गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो होइन। अब इटरेसन 4सम्म गर्ने पर्ने रहेछ थाहा भइसकेपछि अघि नै जस्तो गरी सल्भ गरेका थियौँ त्यस्तै गरी नै हामीले सल्भ गर्नु पर्यो। यो केले, केसको हेल्पले, युलरको हेल्पले होइन। इटरेसन फर्स्ट लिन्छु, एनको भ्यालु 0 लिन्छु होइन। एक्स जिरोको भ्यालु हाम्रो कति छ, सरी कता गयो, यो एक्स जिरोको भ्यालु, यो एक्स जिरोको भ्यालु भयो, यहाँ वाइ जिरोको भ्यालु भयो यहाँ छ है त। एक्स जिरोको भ्यालु हाम्रो छ 1, वाइ जिरोको भ्यालु छ 1, फेरि जेड जिरोको भ्यालु छ 2 2 होइन। भनेपछि हाम्रो अब पहिला सुरु हामीले फर्स्टको कन्डिसनलाई है त, फर्स्टको इक्वेसनबाट हामीले तान्दैछौँ। भनेपछि वाइ 0 प्लस 1 भनेपछि 1 भयो, plus y 0 plus h फङ्सनलाई चाहिँ एच जिरो वाइ जिरो हुने भयो। वाइ जिरो भनेपछि 1 प्लस फङ्सन भनेपछि 0.25 होइन। अब डाइरेक्टली लर हामीले केसमा लर राखिदिने हो, यो जेड, जेड भनेपछि हाम्रो के छ 2 छ होइन। यति भइसकेपछि हाम्रो भ्यालु कति आयो, 1.5 आयो, अरू भ्यालुहरू कुनै पनि चाहिएन। अब यति भएपछि जेड वानको जस्तै गरी तान्नु पऱ्यो, जेड एन प्लस 1 हो क्या अरे, एन भनेको 0 छ र 1 भयो होइन, 1 भयो। अब फेरि जेड जिरो प्लस हाम्रो कति हुने भयो, एच, अब फङ्सन कति छ, एक्स जिरो वाइ जिरो र जेड जिरो हुने भयो क्या। अब किन यस्तो भयो भन्दाखेरि हाम्रो यहाँ चाहिँ एक्स छैन, त्यही पनि मैले एक्सको भ्यालु चाहिँ माने होइन, तर कतिपय कन्डिसनमा यहाँ एक्सको भ्यालु पनि हुनसक्छ, त्यही भएर मैले मानेको। अब यहाँ जेड छ र वाइ छ होइन, भनेपछि जेड जिरोको भ्यालु भनेको 2 छ, यो स्टेप साइज यति छ होइन, भनेपछि -3 इन्टु Z0 भनेको कति हो? 2 हो। अनि -5 इन्टु Y0 भनेपछि 1 हो। भनेपछि Z1को भ्यालु भनेको कति हो? -0.75 हुने रहेछ। अब इटरेसन 2 एनको भ्यालु 1 हुँदाखेरि एक्स वान भनेपछि 1.25, 1.25, sorry 1.25, Y वानको भ्यालु 1.5, जेड वानको भ्यालु -0.75। एक्सको भ्यालु यहाँबाट लिने र वाइ र जेडको भ्यालु चाहिँ यो माथिपट्टि एक स्टेप माथिपट्टिबाट हुन्छ, आएको हुन्छ सबै होइन। भनेपछि Z2 sorry x2 पहिला सुरु, Y2 पहिला सुरु, Y2 equal to Y1 plus h function x1 र वाइ वानको कुरा भइहाल्यो। वाइ वानमा हाम्रो कति हुन्छ? 1.5 भन्ने कुराहरू हुन्छ। एच भनिसकेपछि 0.25 भन्ने कुराहरू हुन्छ र जेड भनेको यहाँ छ, यो जेड मात्रै छ। जेडको भ्यालु भनेको कति हो? -0.75 हो। यो गर्ने क्रममा वाइ टूको भ्यालु भनेको 1.3125। अब जेड टू भनेपछि Z one plus h function x one y one z one -0.75 plus h भनेपछि 0.25। अब -3ले चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो जेडको वानको भ्यालुलाई। जेड वानको भ्यालु भनेको -0.75, फेरि -5ले चाहिँ वाइ वानको भ्यालुलाई मल्टिप्लाई गर्नु पऱ्यो। वाइ वान भनेपछि -5 इन्टु 1.75। अब यो गर्ने क्रममा चाहिँ हाम्रो भ्यालु आउँछ जेड टूको भ्यालु भनेको -2.0625 होइन। अब यसै गरी चाहिँ अब म सर भनिदिन्छु है त, यो कुराहरू यहाँ चाहिँ लेखिदिन्छु अनि हजुरलाई भनिहाल्छु। अब यसमा इटरेसन 3 र इटरेसन 4को तान्ने कुरा चाहिँ हजुरको जिम्मेवारी भयो होइन। वाइको भ्यालु यति आउँछ, जेडको भ्यालु यति आउँछ, फेरि वाइको भ्यालु यति आउँछ, जेडको भ्यालु यति आउँछ। यो कुराहरू चाहिँ तान्ने काम हजुरहरूको भयो है त। अब यति भइसकेपछि हामी चाहिँ सुटिङ मेथडतिर लागौँ। सुटिङ मेथडको पनि लगभग लगभग यस्तै यस्तै नै हो। धेरै जसो कुरा यदि यसको बुझिसक्नुभयो, जुन यहाँनिर जुन लेट गर्ने कुराहरू यो छ नि, यति बुझ्नु हो भने चाहिँ अलिकति सजिलो पर्छ, तर अलिक झन्झटिलो छ है त। त्यो चाहिँ झन्झटिलो छ कि लास्टै झन्झटिलो छ, त्यही भएर म चाहिँ सर एक्सप्लेन मात्रै गरिदिन्छु त्यो चाहिँ बुकबाट है। अब हाम्रो होइन यदि solve the following differential equation यसरी टाइपले भनेको छ र यसरी दिएको छ र एक्स वानको भ्यालु चाहिँ के अरे y1 equal to 1 यसरी दिएको छ र y dash 1 equal to 2 यसरी दिएको छ। यो भनेको हाई अर्डर डिफ्रेन्सियल इक्वेसनको दिएको हो होइन, अथवा solve high order differential equation of the following यस्तो यस्तो के भनेर भन्ला होइन, त्यतिखेर चाहिँ यसरी भनेर गर्नुपर्ने भयो। र अब सुटिङ मेथडको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तै गरी नै हुन्छ। बस हाम्रो के दिएको हुन्छ भन्दाखेरि यहाँ चाहिँ जुन यो डेरिभेटिभ गरेर चाहिँ यसरी दिएको हुँदैन, यो डेरिभेटिभको भ्यालु दिएको छ नि यहाँ, त्यस्तै गरी डेरिभेटिभको दिएको हुँदैन। र यहाँनिर चाहिँ हामीले अघि नै भर्खर गरे जस्तै गरी जुन लेट गरेर कुरा गरेको छौँ नि, जेड मान्यौँ, अनि त्यसपछि यो त्यसलाई यो जेड मानिसकेपछि यसलाई चाहिँ हामीले के मान्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ dz by dx equal to 6x मान्नु पर्यो होइन, त्यही मानेको यो यहाँनिर चाहिँ होइन, अरू केही पनि मानेको होइन। र फर्स्ट सुरुकोमा चाहिँ हाम्रो के भनेको छ, यो फर्स्ट सुरुकोमा चाहिँ हामीले यहाँ जसरी मान्यौँ नि, यता एकापट्टिको कुरालाई चाहिँ एक्स हो, एकापट्टिको कुरालाई वाइ हो भनेर भन्यौँ नि, त्यसै गरी यहाँ भयो यो भयो होइन। र यसैको आधारमा चाहिँ अब हाम्रो यहाँ चाहिँ यो 1 मान्यौँ र अननोन मान्यौँ। किन 1 र अननोन मानेको भन्दाखेरि यही माथिपट्टिको टिपेर हालिदिएको हो होइन। यसमा अर्कोपट्टिमा पनि हेर्न जानुहुन्छ भनेपछि चाहिँ यसमा अरू केही पनि गरेको नि, यही माथिपट्टिको टिपेर हालिदिएको हो क्या होइन, यही माथिपट्टिको टिपेर हालिदिएको नै हो। यो जुन यो यहाँ छ नि, यो यहाँ हो, यही कुरा नै यहाँ हालिदिएको हो। अनि अननोन मान्यौँ होइन एकचोटि चाहिँ एकचोटिलाई चाहिँ। अनि त्यो मानिसकेपछि अब हामीले चाहिँ जेडको भ्यालु 1 हुँदाखेरि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कति हुँदो रहेछ भनेर आफैले यो लेटेस्ट कन्सिडर गरेर गरेको क्या होइन। त्यतिखेर हामीले के गर्यौँ, यो जेडलाई 1 गऱ्यौँ इक्वल टु माथिपट्टिको हामीले के गर्नु पऱ्यो भन्दाखेरि जुन यो माथिपट्टिको गिभनको कन्डिसन हुन्छ नि त, त्यतिखेर हामीले के गर्यौँ, वाइ टूको भ्यालुलाई पक्रियौँ माइनस फेरि वाइ वानको भ्यालुलाई पक्रियौँ होइन, अनि 2 माइनस 1 गऱ्यौँ। यतिखेर गर्दाखेरि हाम्रो जुन भ्यालु आएको हुन्छ नि त्यो बेला त्यो भ्यालु भनेको यहाँ चाहिँ जुन नोन भ्यालु निकाल्यौँ के, पछि अननोन भ्यालुलाई चाहिँ हाम्रो यो पत्ता लगायौँ है भनेर नोन भ्यालु निकाल्यौँ। यसमा पनि यही नै छ क्या है त। अब यसमा पनि हामीले के गर्यौँ, अननोन गरेका छौँ, माथिपट्टिको यो इक्वल्स टु यो भयो अननोन भयो। अनि त्यसपछि यसलाई चाहिँ निकाल्नको लागि नोन गराउनको लागि हामीले के गरेका छौँ भन्दाखेरि वाइ यो पक्रियौँ, यसलाई पक्रियौँ होइन, यसलाई छोप्यौँ, अनि छोपेर चाहिँ के गर्यौँ यहाँ राखिदिउँ होइन, फेरि यसलाई छोप्यौँ। अब 9 माइनस 0 गऱ्यौँ होइन, 9 माइनस 0 इक्वल टु हाम्रो कति हुनुभयो यो 0 माइनस 0 टाइप, यसले चाहिँ 9 माइनस यसरी 0 भनेपछि यो 0 नै हुनुभयो, भनेपछि यो 0 रहेछ होइन। यो गऱ्यौँ। अब यो गरिसकेपछि अब हामीले के गर्नु पऱ्यो, पहिला सुरु यो जेड इक्वल टु 7 भनेर चाहिँ फर्स्ट एप्रोक्सिमेसन मान्नु पऱ्यो। पहिलो एप्रोक्सिमेसनमा हामीले चाहिँ यो गऱ्यौँ होइन। इटरेसन हामीले सेकेन्ड इटरेसनसम्म मात्रै गयौँ। अब सेकेन्ड इटरेसनसम्म जानुको अर्थ के हो भन्दाखेरि 1 देखि 2 सम्म भनेको छ होइन, र 1.5 को हिसाबले गर भनेको छ, 1.5 को हिसाबले भनेपछि x0 x1 x2 भनेपछि हामीले चाहिँ जतिखेर पनि इटरेसन चाहिँ जुनमा पनि सेकेन्ड इटरेसनसम्म जानुपर्ने भयो। र यसमा चाहिँ के कुरा झ्याउँछ भन्दाखेरि यो एप्रोक्सिमेसन होइन, फर्स्ट एप्रोक्सिमेसन सेकेन्ड एप्रोक्सिमेसन भनेको यो कुरा चाहिँ अलिकति झ्याउन सक्छ क्या होइन, लेन्दी हुनसक्छ। अब यसमा अरू केही पनि युज गरेको भने इलुलर युज गरेको होइन, नर्मली इलुलर युज गरेको भर्खर हामीले जसरी सल्भ गऱ्यौँ। अब यो कन्डिसनमा पहिला सुरु यो इलुलर सल्भ गऱ्यौँ, यो चाहिँ फर्स्ट एप्रोक्सिमेसन गरेर यो कुनै पनि टेन्सनको कुरा भएन होइन। अब यति गरिसकेपछि हाम्रो चाहिँ यहाँ चाहिँ वाई टूको भ्यालु हाम्रो 9 हो, खास त वास्तवमा वाई टूको भ्यालु 9 हो। अब हाम्रो यहाँ के भयो, वाई टूको भ्यालु हाम्रो कति आइरहेको छ, 10.5 आइरहेको छ। भन्नुको अर्थ वाई टूको भ्यालु हाम्रो 10.5 आयो। यो भनेपछि हाम्रो के भयो, अलिकति हामीले प्रेडिक्ट गरेको भन्दा अलिकति बढी प्रेडिक्ट गऱ्यौँ नि त हो। त्यही भएर अब हामीले वाई टूको भ्यालु चाहिँ आउनुपर्ने चाहिँ 9 हो होइन, तर हाम्रो यहाँ प्रेडिक्ट गर्दै वाई टूको भ्यालु कति आयो, 10.5 आयो, अलिकति हायर आयो भन्ने कुरा भयो। अब अलिकति हायर आइसकेपछि हामीले अघि नैको जुन यहाँ लेट एज्युम गरेका थियौँ नि, यहाँ लेट एज्युम गरेर गरेका थियौँ नि, अननोन भ्यालु चाहिँ नोन गराएका थियौँ नि, हो यतिखेर चाहिँ हामीले हायर आएको कन्डिसनमा हामीले चाहिँ डिभाइड बाई 2 गर्छौँ होइन, डिभाइड बाई 2 गऱ्यौँ, 1.5ले मल्टिप्लाई गऱ्यो भने पनि हुन्छ अथवा डिभाइड बाई 2 गरे पनि हुन्छ भने पनि हुन्छ। भनेपछि हाम्रो अब यतिखेर फेरि हाम्रो के भन्नुभयो, जेडको भ्यालु हाम्रो यहाँ जेडको छ नि, यो अब जेड वानको भ्यालु 3.5 मानेर हामीले फेरि एकचोटि सेकेन्ड एप्रोक्सिमेसन गर्नुपर्ने भयो क्या। सेकेन्ड एप्रोक्सिमेसन गऱ्यौँ। अब सेकेन्ड एप्रोक्सिमेसनमा गरिसकेपछि पनि हाम्रो के भयो भन्दाखेरि वाई टूको भ्यालु हाम्रो आउनुपर्ने कति हो, वाई टूको भ्यालु आउनुपर्ने 9 हो, तर यहाँ वाई टूको भ्यालु आइरहेको छ 7 भयो आइरहेको छ। अब यो आएको भनेको के हो भन्दाखेरि हामीले चाहिएको भन्दा अलिकति कमै आँक्यौँ के, आकलन गऱ्यौँ, कम आकलन गऱ्यौँ। अब यसलाई चाहिँ म एउटा सानो फिगरले देखाउन चाहेँ। पहिला सुरु हामीले टार्गेट गऱ्यौँ, सुटिङ मेथड भन्नुको कारणै यही हो क्या। अब एउटा भ्यालु चाहिँ एज्युम गरेर हो, त्यो टार्गेट गऱ्यौँ, एज्युम गर्दाखेरि अलिकति माथि एज्युम गरेछौँ, अलिकति माथि एज्युम गरेछौँ। र अब फेरि हामीले के गर्यौँ, यो टार्गेट यहाँ बिचमा छ, अब फेरि कम आँकेर फेरि तलपट्टि टार्गेट गरेछौँ। अब फेरि थर्डमा चाहिँ हामीले डाइरेक्टली टार्गेट गर्ने हो क्या, यही हो क्या, बुझ्नु भने सुटिङ मेथड यही नै हो। अब सेकेन्ड एप्रोक्सिमेसनमा कम आँकिसकेपछि अब हामीले के गर्छौँ, थर्ड एप्रोक्सिमेसनमा पनि यस्तै गरेर अब हामीले के गर्छौँ भन्दाखेरि एउटा यो फर्मुला छ लिनियर इन्टरपोलेसन भनेर, यो फर्मुलाको हेल्पले चाहिँ के गर्छौँ भन्दाखेरि G2 3.5 मानेका छौँ, जुन चाहिँ हाम्रो यहाँबाट आएको Z1को भ्यालु गर्दाखेरि आएको भनेको यो जेड, यो भनेको G2 भयो, G2 भयो होइन। अनि त्यसपछि अब हामीले यहाँ V2 value 2 कतिखेर भन्दाखेरि यतिखेरको बेलामा यो भनेको भ्यालु 2 भयो, यो भनेको भ्यालु 2 भयो, यो भ्यालु भनेको, यो भनेको भ्यालु 2। मैले पुरै किलोमिटर गरेको छु है त, के फरक पर्दैन, तर हजुरले चाहिँ बुझ्नु पऱ्यो क्या, लास्ट लेन्दी हुन्छ नि त, अब यहीँदेखि बुझाउनु पनि यति गाह्रो भइरहेको छ होइन। अब भी भनेको भ्यालु, एक्चुअल भ्यालु भनेको कति हो, 9 हो, एक्चुअल भ्यालु 9 हो या एक्चुअल भ्यालु होइन। यति भइसकेपछि अब फेरि V2 value भनेको 7 छ माथिपट्टिकै होइन। अब भ्यालु 1 भनेको कति छ, हामीले पहिला सुरु आँकेको भ्यालु भनेको फर्स्ट सुरुमा टार्गेट गरेको भ्यालु भनेको 10 हो, यो 10.5 हो होइन। अनि पछि आँकेको भ्यालु भनेको 3.5 हो होइन। अब यहाँबाट जाने यो कुरा भइहाल्यो। अब पछि लास्टमा चाहिँ 9 को बेला टार्गेट गर्छौँ क्या। अनि अब हामीले के गर्छौँ भन्दाखेरि योबाट क्यालकुलेट गर्दाखेरि अब हामीले चाहिँ बिचमा टार्गेट गर्ने हो। अब अहिले चाहिँ यो जुन 5.5 मानेर गरिरहेको छौँ नि, यो 5.5 यो चाहिँ ठ्याक्कै अहिले बिचमा मानिरहेको छौँ क्या। अब बिचमा अब टार्गेट हिट हुनुपर्ने है त। अब यतिखेर हाम्रो के भयो भन्दाखेरि वाई टूको भ्यालु 9 आयो, वाई टूको भ्यालु 9 आयो नि त, वाई टूको भ्यालु 9 आएको छ, 9 आएको छ, अहिले पनि 9 आयो। भनेपछि हामीले के रहेछ भन्दाखेरि 1.5 को बेलामा 1.5को बेलामा चाहिएको भ्यालु भनेको कति रहेछ त भन्दाखेरि यो भ्यालु चाहिएको रहेछ, वाइ वानको भ्यालु भनेको के अरे 4.75 रहेछ। अब यस्तै गरेर एउटा इक्जाम्पल नम्बर यो छ, सेकेन्ड इक्जाम्पल, यो पनि गर्नु छ नि। यो गरिसकेपछि तपाईँ क्लियर हुनुहुन्छ क्या, बुझ्नु नि? यो दुईवटादेखि तिनवटा गरेपछि क्लियर भइन्छ। मैले यो अब बुझाउने कुरा बुझाइदिइसकेँ होइन, मैले बुझाउन सक्ने भनेको यति नै हो होइन। र कतै कहीँ मिस्टेक छ भनेपछि चाहिँ भनिदिनु होला, फर्मुलाहरूमा म प्रोभाइड गरिदिन्छु भनेपछि त्यो पिडिएफहरू। र यो मैले जहिले पनि यो बारम्बार यो फर्मुलाहरूमा कतै मिस्टेक छ कि भनिदिनु होला होइन। भन्नुको कारण चाहिँ के हो भन्दाखेरि मैले पहिला सुरु त्यो फर्मुला लेख्ने बेला मिस्टेक नथाहा भएको हुनसक्छु पहिला सुरु होइन। अब पछि त्यो हेर्दै गर्दै क्रममा मिस्टेक थाहा पायो भने पनि त्यो के गर्नु, धेरैले डाउनलोड गरिसकेका हुन्छन्, पिडिएफ सेभ गरिसकेका हुन्छन्, अनि पछि चाहिँ त्यो कमेन्ट गरिसकेपछि आउनेवालाले चाहिँ थाहा पाउँछन् नि त, यो चाहिँ यहाँ मिस्टेक रहेछ, यो चाहिँ हामीले सच्याउनुपर्छ भन्ने कुराहरू होइन। त्यही भएर है त। ल, अनि अब धेरै धेरै धन्यवाद, यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हस् त, धन्यवाद।